प्रभुलाई धन्यवाद होस्। हामीलाई प्रभुले हिजोको बिहान 8 बजेदेखिको सेवकाईमा हामी 5 बजीसम्म हामीलाई 4 बजीसम्म सेवा गर्न प्रभुले दिनुभयो। बेलुका फेर्नु पनि भयो र फेरि अब आजको दिन पनि हाम्रो बिहान 8 बजेदेखिको अहिले बिस्तारै पढ्दै जानेछौँ। ल पढौँ त। और उसने बड़े शब्द से कहा, परमेश्वर से डर और उसकी महिमा करो, क्योंकि उसके न्याय के समय आ पहुंचा है, और उसका भजन करो जिसने स्वर्ग और पृथ्वी और जल पृथ्वी बनाए। आमीन। प्रभुले आफ्नो वचन पढाइमा हामीलाई आशिष दिएका हुन्। हामी सानो प्रार्थना गरौँ पहिला है। हाम्रा अत्यन्तै महान अनुग्रहकारी एकमात्र त हामीले यो प्रकाशित वाक्यको पुस्तक 14 अध्यायको 7 पदलाई हामीले आधार वचन भनेर हेरिरहेका छौँ। अनि यो प्रकाशित वाक्य चाहिँ एउटा यस्तो पुस्तक हो जो चाहिँ रहस्यै रहस्यले भरिएको छ, भन्नु भएन। अनि यो प्रकाशित वाक्यको किताब चाहिँ परमेश्वरले प्रभुका चेलामध्ये है, प्रभुका प्रेरितहरूमध्ये यूहन्ना भन्ने चेलालाई प्रभुले लो त्यता अब न त्यता हल्ला नगर्नुहोस् न है, उहाँले सुन्ने भने सुनिहाल्यो, सुन्यो भने बिस्तार। यो चाहिँ प्रभुको चेलाहरूमध्ये एकजना यूहन्ना भन्ने चेलालाई प्रभुले दिएको प्रकाश हो। अनि प्रभुले यूहन्नालाई चाहिँ भविष्यमा के हुन्छ हैन, हाम्रो यस संसार छोडिसकेपछि यो संसारको अन्त्यपछि के हुन्छ हैन भन्ने कुरालाई चाहिँ उसलाई प्रकाश गरेको छ यहाँनिर। अनि उनले जति कुरा पनि यहाँनिर प्रकाश पाए है, यो चाहिँ एउटा रहस्यको कुरा छ यहाँनिर। त्यस कारण यसलाई हामीले हाम्रो विचारले, हाम्रो तरिकाले हामीले यसलाई बुझ्न सक्दैनौँ हैन। बाइबलमा भन्छ कि जब सर्वसिद्ध आउँछ तब सबै कुराहरू पुरा हुन्छ। त्यसकारण अहिले हामीले संसारमा परमेश्वरको वचनको रहस्यहरू चाहिँ आज हामीले जानै नसक्नु छ हैन। प्रभुले हामीलाई हाम्रो क्षमता अनुसार बुझाउँदै लानुहुन्छ। अब हामी कतिपल्ट हाम्रो क्षमतै हुँदैन, यति गहिरो कुराहरू हामीले है आज बोल के अरे परमेश्वरले हामीलाई हाम्रो क्षमता नै नभएको अनुसार चाहिँ प्रभुले बोल्नु पनि हुनुहुन्न है। यसकारण जति हाम्रो क्षमता छ त्यही अनुसार प्रभुले हामीलाई बुझाउनुहुन्छ। यसै कारणले गर्दा यो प्रकाशित वाक्यको किताब चाहिँ परमेश्वरको दास यूहन्ना भन्नेले आज पाएको प्रकाश। अनि यो चाहिँ कतिखेर पायो त? यो चाहिँ स्वर्गीय दर्शनको कुराहरू छ। एक दिन स्वर्गीयमा के हुन्छ है, यो पृथ्वीमा संसारको अन्त्यको समय चाहिँ कस्तो दिन आउँछ। किनभने अब यूहन्ना त आजभन्दा है 2000 वर्ष अगाडिको कुरा हो हैन। ऊ संसारमा आए अनि उसले जति कुराहरू पहिलो शताब्दीको आज समयको यूहन्ना थिए, अनि उनी त मरेर गए। तर यो संसारको अन्त्य हुँदै गर्दा संसारमा कस्तो कस्तो घटना घट्छ, कस्तो कस्तो परिस्थितिमा भएर क्रिस्चियनहरू अर्थात् विश्वासीहरू जानुपर्छ, अनि विश्वासीहरू कसरी स्वर्ग जान्छन्, स्वर्ग गएपछि विश्वासीहरू के गर्छन् भन्ने कुरा चाहिँ यूहन्नालाई प्रभुले प्रकाश गर्नुभएको छ। अनि यूहन्नाले कतिखेर यो प्रकाश पायो भन्दाखेरि चाहिँ जुन समय चाहिँ यूहन्नालाई त्यो समयका शासकहरूले उसलाई पक्रेर है, उसलाई कुटेर ढुङ्गाले हानेर मरे तुल्य बनाएर नि है पत्मोस भन्ने टापुमा फ्याँकिदिएको थियो, भन्नु होइन है। उसलाई त मर्यो होला भनेर फ्याँकिदिएको थियो मरेको अवस्थामा। अनि एकदमै त्यो मरे तुल्य भएको बेलामा चाहिँ है ऊ शरीरको लेखी त्यहाँ मरिरहेको थियो, तर त्यो समय जसलाई परमेश्वरले स्वर्गीयका है ती सारा दर्शनहरू दिइरहेका थिए हैन। यस कारण प्रकाशित वाक्य 1 अध्यायमा आउनुहोस् त, यहाँनिर भनेको छ यो चाहिँ है आज यूहन्नाले पाएको प्रकाश हो भनेको छ। 1-2 पद पढ्नुहोस् त, 1 अध्यायको 1 र 2।
येशू ख्रीष्टको प्रकाश। परमेश्वरले आफ्नो दासहरूलाई चाँडै हुनुपर्ने कुराहरू देखाउनका निम्ति उहाँलाई यो प्रकाश दिनुभयो।
अनि अनि
अनि उहाँले यसलाई आफ्ना दूतहरूद्वारा पठाइकन आफ्ना दास यूहन्नालाई बताउनुभयो। उनले परमेश्वरको वचन, येशू ख्रीष्टको गवाही र आफूले देखेका सबै कुराहरूको गवाही दिए।
यहाँ हेर्नुहोस् त है, यो चाहिँ येशू ख्रीष्टको प्रकाश हो। अनि प्रभुले आफ्नो दास यूहन्नालाई दिनुभयो, अनि उसले देखेको त्यो दर्शनको कुराहरू चाहिँ है आज उसले यहाँनिर प्रकाशित वाक्यमा लेखेको छ, बुझ्नु भएन है। यस कारण यहाँनिर अब यो चाहिँ कहाँनिर लेख्यो भन्दाखेरि 9 पद पढ्नुहोस्, 9 पद।
म यूहन्ना जो तिमीहरूको भाइ हुँ अनि सङ्कटमा र येशू ख्रीष्टको राज्य र धीरजमा सहभागी पनि हुँ, परमेश्वरको वचनका निम्ति र येशू ख्रीष्टको गवाहीका निम्ति पत्मस भनिने टापुमा थिएँ।
पत्मोस भन्ने टापुमा थिए, हेर्नुहोस्, एउटा टापुमा है, यस्तो जग्गामा उसले चाहिँ त्यहाँनिर फ्याँकिएको थियो क्या है, एकदमै तेलमा डुबाएर ढुङ्गाले हानेर एकदमै त्यो उसको है अनुहार यति कुरूप बनाइदिएको थियो। यस कारण कति प्रभुको दासहरूले भन्नुहुन्छ, यसो गरेर उसले आफ्नो अनुहार त्यो समुद्रको है त्यो छायामा हेर्दाखेरि डरै लाग्दो कुरूप अनुहार थियो यूहन्नाको क्या त्यतिखेर। अब कुट्टाइ खाएर ढुङ्गाले हानेर कस्तो भएको थियो, त्यस्तो दशामा उनी थिए। अनि परमेश्वरले चाहिँ यूहन्नालाई प्रकाश दिए भन्छ यहाँनिर। अनि 19 पद पढ्नुहोस् त, के भनेको छ यहाँनिर। अब
तिमीले देखेका कुराहरू,
तिमीले देखेका कुराहरू,
भइरहेका कुराहरू र यिनका पछि हुने कुराहरू लेख।
भइरहेका कुराहरू, यस कारण यहाँनिर भन्छ तिमीले देखेका अघि भूत है, जो पास्टमा तिमीले देख्यौ र जो वर्तमानमा तिमीले देखिरहेका छौ र जो भविष्यमा हुने कुरा छ त्यो चाहिँ लेख। यस कारण यहाँनिर तीनवटा कालको कुरा गरेको छ होइन, भूत, वर्तमान र भविष्य, अर्थात् हिज, आज र भोलिको कुरा। यस कारण यूहन्नालाई प्रभुले भन्नुहुन्छ तिमीले जो अघि देख्यौ अनि जो अहिले देखिरहेका छौ र जो भोलि हुने कुरा छ त्यो चाहिँ तिमीले लेख। यसकारण यो प्रकाशित वाक्यको किताब चाहिँ है यस्तो एउटा अचम्मको पुस्तक हो। परमेश्वरको वचन पवित्र शास्त्र बाइबल, यो प्रकाशित वाक्यको किताब चाहिँ नि यो हामीले किताब पढेको जस्तो अनुसारले बुझ्ने कुरा होइन यो चाहिँ हो। यसको सानो सानो आज चिजहरूको पनि यति ठुलो ठुलो प्रभुले यहाँनिर रहस्यहरू राखेको छ, लुकाइराखेको छ। सानो सानो शब्दहरूलाई पनि परमेश्वरले अचम्म प्रकारले त्यहाँनिर रहस्यमा राखिदिएको छ। त्यस कारण यो रहस्यको कुराहरूलाई चाहिँ है आज तपाईँ र मैले चाहिँ है यो बुझ्न सक्दैन। अनि यो रहस्यको कुरा चाहिँ कसले बुझ्छ, कसले थाहा पाउँछ यो कुरा चाहिँ है? यहाँ भजन सङ्ग्रह किताबमा आउनुहोस् त, यहाँनिर भन्छ क्या यो भेदको कुरा है, एउटा अचम्मको रहस्यको कुराहरू चाहिँ सबै मान्छेले बुझ्नु सक्दैन है, तर परमेश्वरको वचनले भन्छ तिनीहरूले चाहिँ यो रहस्यको कुराहरू चाहिँ बुझ्छन्, परमेश्वरको भेदको कुराहरू बुझ्छन्, जसले परमेश्वरको भय मान्छ भनेको छ यहाँनिर। भजन सङ्ग्रह 24 अध्याय छ, 25 अध्याय, 25 अध्यायको आज तपाईँले 14 पद पढ्नुहोस्।
परमप्रभुको रहस्य
परमप्रभुको रहस्य उनीहरूसँग रहन्छ
उनीहरूसँगै रहन्छ जसले उहाँको भय मान्दछन्, अनि उहाँले उनीहरूलाई आफ्नो बाचा प्रकट गर्नुहुनेछ।
जसले उहाँको भय मान्छ, उहाँले आफ्नो बाचा उनीहरूलाई प्रकट गर्नुहुनेछ। यहोवाका भेद को वही जानते हैं जो उससे डरते हैं भन्छ। यो रहस्यको कुराहरू चाहिँ त्यसले मात्रै जान्छ जो चाहिँ परमेश्वरको डर मान्छ। यसकारण हामीले हिजो नै डरको विषयमा प्रभुको वचन काफी मात्रामा सुनिसकेका छौँ होइन। परमेश्वरको भय, परमेश्वरको डरले नै हाम्रो जीवनमा आत्मिक ज्ञानलाई ल्याउँछ भन्ने कुरा हामीले सुनिसकेका छौँ। यसैले जसले परमेश्वरको भय मान्छ त्यो परमेश्वरको भय मानेर यो संसारमा पवित्र जीवन यापन गर्नेहरूले चाहिँ यो परमेश्वरको रहस्यको कुराहरू बुझ्छ, बुझ्नुभयो? यसैले गर्दा आज मान्छेले बाइबलको कुरा, यो रहस्यको कुरा चाहिँ अनुसारले अड्कल काटेर है, बुद्धिमान मान्छेले आफ्नो बुद्धि लगाएर बाइबललाई बुझ्दैन। यस कारण कतिले त्यसरी नै बुझ्नु खोज्छ बाइबललाई क्या है, आफ्नो बुद्धिले बुझ्नु खोज्छ, आफ्नो ज्ञानले बाइबललाई बुझ्नु खोज्छ है, आफ्नो बठ्याइले बाइबल बुझ्नु खोज्छ। अनि उसले ज्ञानले जानेका कुराहरू अरूलाई पनि बताइन्छ क्या। कतिजना यस्ता बाइबल विरोधीहरू हुन्छ संसारमा, तिनीहरूको कुरा कस्तो बकमफुस्ले कुरा हुन्छ भने बाइबलले कुरा आग्राको गर्दैछ, तिनीहरूले गाग्राको कुरा गरिरहेको हुन्छ है। अनि हाम्रो कतिजना विश्वासीले पनि यति हामी मूर्ख हुन्छौँ, जुन मान्छेले जसको कानै खुलेको छैन बैरालाई हामीले सुनाउने कोसिस गरेका हुन्छौँ। एउटा परमेश्वरले जबसम्म मान्छेको जीवनमा उद्धारको काम गर्दैन, जब उसको जीवनमा परमेश्वरको भय आउँदैन, उसले बाइबल नबुझ्नु सक्छ, न उसलाई हामी बुझाउन सक्छौँ। यस कारण उसलाई डिस्कस गरेर बाइबलले यस्तो भनेको उस्तो भनेको भनेर बुझाउनु खोज्नु चाहिँ बैराको अगाडि गीत गाउनु जस्तो होइन। नाच कि नाच भनेर बैराको अगाडि गीत गाउँदा नाच्छ होइन, जो बैराले बिचरा सुन्दै त सुन्दैन, ङे गरेर हाँसिरहेको हुन्छ उसले, के त सुन्दैन उसले। त्यस कारण बाइबलको कुरा चाहिँ नि उद्धार नपाएको मान्छेले, परमेश्वरको डर नमान्ने मान्छेले बुझ्नु सक्दैन। यसकारण हामीले त्यस्तो है आज के अरे अनावश्यक कोसिस पनि गर्नु हुँदैन। कति विरोधीहरू छ नि अहिले फेसबुकमा थुप्रै विरोधीहरू निस्किएका छन्, अनि उनीहरूले बाइबलका कुराहरू है फेत्न टुप्पोको कुरा गर्छन् है। अनि हाम्रा विश्वासीहरू पनि लागिहाल्छ त त्यसलाई बुझाउनुको लागि है, बहिरालाई गीत सुनाउन लाग्छन्। यसकारण बेकार छ उनीहरूलाई त्यो कुरा बुझाउनु। सुँगुरको अगाडि है के फ्याँक्नु जस्तो, मोती फ्याँक्नु जस्तो। यसै कारण परमेश्वरको वचन चाहिँ है आज परमेश्वरले जबसम्म मान्छेलाई बुझ्ने समझ दिनुहुन्न, जबसम्म परमेश्वरले नै त्यसको प्रकाश खोलिदिनुहुन्न नि, मान्छेले बुझ्न सक्दैन हो। यस कारण गर्दा परमेश्वरको वचन चाहिँ एउटा रहस्यको कुरा हो। अनि यो चाहिँ आज हाम्रो बुद्धिले यस्तै होला उस्तै होला भनेर हामीले अड्कल काटेर बोल्ने कुरा छैन। र यहाँनिर अब यूहन्ना परमेश्वरको जन, जो चाहिँ प्रभुका 12 जना चेलाहरूमध्ये एकजना थिए, अनि प्रभुलाई पछ्याइरहने चेला थियो उनी चाहिँ। अनि प्रभुकै नामको खातिर है उसलाई तेलमा डुबाइन्छ, उसलाई ढुङ्गाले हानिन्छ, उसलाई मरे तुल्य बनाएर फ्याँकिदिएको हुन्छ पत्मोस भन्ने टापुमा। अनि उनीहरूलाई त मर्यो भनेर सम्झेको हुन्छ, तर उसले त्यतिखेर प्रभुले उसलाई त्यो स्वर्गीयको दर्शन दिइरहेको हुन्छ। यसका यो प्रकाशित वाक्यमा एक दिन स्वर्गीयमा हाम्रो कस्तो आराधना हुन्छ भन्ने कुरा स्वर्गीयको आराधना देखाएको छ। स्वर्गीयमा कसरी हामी परमेश्वरको सेवा गर्छौँ भन्ने कुराको सानो झलक त्यहाँनिर देखाएको छ। स्वर्गीय चाहिँ कस्तो छ भन्ने कुरा सानो सानो त्यहाँनिर वर्णन गरिएको छ क्या हो। अब त्यसलाई सम्पूर्ण प्रकारले आज व्याख्या गरिसकेको छैन, तर थोरै थोरै कुराहरू त्यहाँनिर देखाइएको छ। यसकारण परमेश्वरले यूहन्नालाई अब यो कुरा बताउनु भयो, हेर संसारमा यस्तो यस्तो हुन्छ है, अन्तिम दिनहरूमा यस्तो यस्तो समयहरू आउँछ, अनि यस्तो प्रकारले विश्वासीहरू चाहिँ बुझेर जानुपर्छ है भन्ने कुरा चाहिँ उसलाई यहाँनिर प्रभुले देखाउनु भएको छ। र उनले देखेका कुराहरू चाहिँ है, अनि उनले है देखेका है, अनि उनले जानेका कुराहरू र उसलाई देखाइएका जो भविष्यमा हुनेवाला कुराहरू चाहिँ जो देखाइएको थियो, अनि त्यो कुरा चाहिँ उसले यहाँनिर वर्णन गरेको हामी पाउँदछौँ। र यहाँनिर अब हाम्रो विषय चाहिँ हो यूहन्ना 14 अध्याय। हाम्रो खास गरेर आधार चाहिँ हो परमेश्वरको न्यायको समय अर्थात् न्यायको घडी आएको छ। यसकारण हामीले हिजो हेऱ्यौँ, परमेश्वरको न्याय आउनुभन्दा अगाडि परमेश्वरले है आज त्यसै मान्छेको न्याय गर्नुहुन्न होइन। परमेश्वर चाहिँ नि है आज बिना सोच विचारको न्याय गर्नु। परमेश्वर जान्नुहुन्छ है, परमेश्वरले कहिले पनि झोकिएर धर्मीलाई पनि है आज पापीको जस्तो पापीले पाउने जस्तो सजाय दिनुहुन्न है। अनि परमेश्वरले आज झुकिएर न्याय नै गर्नुहुन्न। यस कारण उत्पत्तिको किताबमा 18 अध्यायको 25 पदमा यहाँनिर है सायद अब्राहमले एउटा कुरा भनेको हुनुपर्छ। उसले भन्छ परमेश्वर चाहिँ है कहिले पनि झुकिनुहुन्न होइन। पढ्नुहोस् त 18:25 होला उत्पत्ति।
यस प्रकारले दुष्टको साथमा धर्मी जनलाई मार्ने
दुष्टको साथमा धर्मीजनलाई मार्ने
काम तपाईबाट कदापि नहोस्,
तपाईबाट कदापि नहोस्,
अनि धर्मी पनि दुष्ट जस्तै हुनुपर्ने कुरा
अनि धर्मी पनि दुष्ट जस्तै हुनुपर्ने कुरा
तपाईबाट कदापि नहोस् कि सारा पृथ्वीका न्यायकर्ताले
तपाईबाट कदापि नहोस्। सारा पृथ्वीको न्यायकर्ताले उचित न्याय गर्नुहुन्न र है।
उचित न्याय गर्नुहुन्न र।
यसकारण हामीले हिजो धार्मिक न्यायकर्ता भनेर पढिरहेका थियौँ। यसकारण परमेश्वर चाहिँ जिउद्वारा मरेकाहरूको न्याय गर्ने, उहाँ चाहिँ सारा पृथ्वीको के गर्ने परमेश्वर न्याय गर्ने परमेश्वर। यसकारण उहाँले के उचित न्याय गर्नुहुन्न र है। परमेश्वर कहिले है आज उहाँले गल्ती गर्नुहुन्छ र? उहाँ त गल्ती कहिले गर्नु सक्नुहुन्न। यसकारण परमेश्वरको न्याय चाहिँ नि उहाँलाई दोष लाउने उहाँको न्याय नै हुँदैन। भन्नुभयो है, परमेश्वर मलाई त अन्याय भयो, त्यसो त मलाई नगर्नु पर्ने थियो भनेर आज मान्छेले भन्नै पर्दैन। यसकारण एक दिन नरकमा मान्छेहरूलाई परमेश्वरले नि एकदम मुन्ट्याउँदै ठेल्ने होइन। जब अन्तिम न्याय हुन्छ, अहिले हामी न्यायको विषयमा केही कुरा हेर्नेछौँ। न्याय आखिरी न्याय हुन्छ। यो यहाँनिर जो वर्णन गर्दै गरेको न्याय चाहिँ आखिरी न्याय होइन। आखिरी न्याय पनि छ बाइबलमा। आखिरी न्याय भइसकिसकेपछि चाहिँ आज परमेश्वरले है आज कसैलाई अनन्तको अग्निकुण्डमा, कसैलाई अनन्त परमेश्वरको राज्यमा त्यसपछि भागबन्डा गरिदिनुहुन्छ हो। र त्यो आखिरी न्यायमा जब मान्छेको न्याय हुन्छ त्यतिखेर परमेश्वरको सामु हरेक मान्छे उभिन्छन्। अनि त्यो उभिँदाखेरि चाहिँ परमेश्वरले दोषाइ भन्नु पर्दैन, तैँले पापी छस् त पाप गरेको त नरकमा जा भन्नु पर्दैन।
मान्छेले जब परमेश्वरको सामु आफै उभिन्छ र उसको जीवनको किताब त्यहाँनिर खोलिन्छ, मानौ उसको भिडियो खोलिन्छ त्यहाँनिर, अनि त्यतिखेर मान्छे नै लाजले बुत्तुक्क भएर प्रभु म आज तपाईँतिर आउनु योग्य छुइनँ भन्दै गएर लाजको पसारो परेर उनी चाहिँ आगोमा गएर हाम फाल्नुपर्छ क्या। त्यतिखेर परमेश्वरले अब त नरकमा जा भनेर भनिराख्नै पर्दैन। मान्छे आफैले आफैलाई त्यतिखेर के गर्छ, म कति दोषी रहेछु, म कति दुष्ट रहेछु, म त साँच्चै नै नरकमा जाने लायक रहेछु भने मान्छे आफै नै गएर नरकमा जानुपर्छ। परमेश्वर तपाईँले मलाई अन्याय गर्नु भनेर मान्छेले भन्ने बाटो पाउँदैन, किन परमेश्वरको न्याय चाहिँ है पक्षपाती न्याय हुँदैन। भजन सङ्ग्रह किताब 9 अध्यायको 8 पद पनि पढ्नुहोस् त, त्यहाँनिर पनि सायद एउटा कुरा लेखेको हुनुपर्छ कि परमेश्वरको न्याय चाहिँ निष्पक्ष हुन्छ, उहाँले पक्षपात रहितको न्याय गर्नुहुन्छ भन्छ। पढ्नुहोस् त 9 अध्यायको 8।
अनि उहाँले धार्मिकतापूर्वक संसारको न्याय गर्नुहुनेछ।
उहाँले धार्मिकतापूर्वक संसारको न्याय गर्नुहुनेछ,
उहाँले जाति जातिको न्याय निष्पक्षता साथ गर्नुहुनेछ।
उहाँले जाति जातिको न्याय, उहाँको न्याय चाहिँ निष्पक्षपात है, निष्पक्षपात सहित उहाँले न्याय गर्छ। यस कारण पक्षपात भन्ने कुरा कस्तो चिज हो क्या है। अनि यो चाहिँ मान्छेमा यो पक्षपात भन्ने स्वभाव अवश्य हुन्छ हो, विचार गर्नुपर्छ क्या मान्छेलाई हैन। सानो सानो कुरामा मान्छेले पक्षपात गरिहाल्छ, तर परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ मान्छे हुनुहुन्न, उहाँमा कुनै खोट लाउने मौकै मान्छेले पाउँदैन, किनभने उहाँ चाहिँ धर्मी है, उहाँ चाहिँ निर्दोष परमेश्वर हुनुहुन्छ। यसकारण उहाँको न्यायमा चाहिँ मान्छेले यो चाहिँ परमेश्वरले अलिकति गल्ती गर्नुभयो, यहाँ चाहिँ अलिकति परमेश्वरले हेरिदिनु भएको भए हुन्थ्यो, यहाँ चाहिँ अलिकति परमेश्वरले विचार पुर्याउनु भएन भन्ने यस्तो कुनै परमेश्वरले बाटो नै राख्नुहुन्न। यसकारण उहाँको न्याय चाहिँ कस्तो छ अरे, निष्पक्षपात है। कोही प्रकारको न्यायमा चाहिँ आज मान्छेले है आज परमेश्वरलाई चित्त दुखाउने ठाउँ, यति त मलाई मौका दिएको भए हुन्थ्यो, यति त आज उहाँले यति त सक्थ्यो नि त उहाँले भनेर त्यो ठाउँ नै हुँदैन। यसकारण यस्तो निष्पक्षपात न्याय गर्ने परमेश्वर यो संसारमा एक दिन है उहाँले आफ्नो न्यायको सिंहासनलाई स्थापित गर्नुहुनेछ अनि सारा संसारको न्याय गर्नुहुनेछ। अब परमेश्वरले न्याय पहिला पनि गरेको छ। जब मान्छेले हामी उत्पत्तिको किताबमा यो कुरा हामीले पढिरहेको कुरा हो, जब पृथ्वीमा परमेश्वरले मानव जातिलाई सृष्टि गर्नुभयो, परमेश्वरले त्यो मान्छे यति साह्रो भ्रष्ट भएर गयो, यति साह्रो भ्रष्ट भएर गयो, यति साह्रो दुष्ट भएर गयो, मान्छेले आफ्नो चाल बिगारे भन्छ त्यहाँनिर सबै पृथ्वीको मान्छे भ्रष्ट भयो र परमेश्वरले मानिस जातिलाई बनाउनु भएकोमा दुखित हुनुभयो है, उहाँलाई एकदम दुःख लाग्यो। अनि उहाँले त्यो सारा पृथ्वीका भ्रष्ट पुस्तालाई परमेश्वरले जल प्रलयद्वारा है के गर्नुभयो, स्वाहा बनाउनुभयो, नाश गर्नुभयो। अनि खालि नुह र नुहको परिवारलाई मात्रै प्रभुले है आज अनुग्रह गर्नुभयो। अब त्यो पक्षपात गरेर होइन त्यो पनि, किनभने नुह चाहिँ त्यत्रो डल्लै पुस्तामा परमेश्वरलाई एउटा आदर गर्ने मान्छे, परमेश्वरको डर मान्ने मान्छे, परमेश्वरको आज्ञा पालन गर्ने मान्छे भएको खण्डमा प्रभुले नुहको परिवारमा अनुग्रह गर्नुभयो अनि नुहको परिवार बचाइए। परमेश्वरले अघि हामीले उत्पत्ति किताब 18 अध्याय पढ्यौँ, प्रभुले सदोमको पनि प्रभुले न्याय गरेको छ। सदोमको मान्छे यति साह्रो दुष्ट, यति साह्रो दुष्ट थियो त्यहाँको मान्छेहरू पनि। जब जब मान्छेहरू दुष्ट हुन्छ नि, परमेश्वरले त्यसको न्याय गर्नुहुन्छ। परमेश्वरले सदोम र गमोरालाई आगो र गन्धक झारेर त्यसको न्याय गर्नुभयो होइन। परमेश्वरले यस्तो न्यायहरू गर्दै आउनुभएको छ इजरायलमा। अब अहिले यो संसारमा यो जो महामारीको कुराहरू छ, हामीलाई प्रभुले अघिबाट नै भन्नुभएको थियो, हेर है, जब तिमीहरू संसारमा अनाज्ञाकारी हुन्छौ नि, जब तिमीहरू परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्ने मान्छेहरू बन्छौ नि, याद गर, म तिमीहरूले गरेको अपराधको सजाय म दिन्छु। म तिमीलाई बिना बित्थामा आज त्यसको आज हावामा म तिमीलाई दण्ड दिने होइन, तर जब तिमीले काम बिगार्छौ म तिमीलाई संसारमा यस्ता रोग नहुने बिरामहरू पठाउँछु, के अरे निको नहुने रोगहरू म पठाउँछु है, हृदय अत्यासिने रोगहरू म पठाउँछु। तपाईँले व्यवस्थापन 28 अध्याय तपाईँले पढ्नुभयो भने त्यो कुरा पाउनुहुन्छ त्यहाँनिर। यस्तो यस्तो रोगहरू म संसारमा पठाउँछु जुन रोग चाहिँ है मान्छेले है आज निको हुन सक्दैन भन्छ।
बुझ्नु भएन? यसकारण यो संसारमा जो अहिले जो महामारी छ, यो जो परिस्थिति अहिले संसारमा आएको छ, यो विषयमा पनि बाइबलमा प्रभुले अघिबाटै भनेको कुरा हामी पाउँछौँ। हेर, जब संसारमा परमेश्वरको व्यवस्था उल्लङ्घन गरिन्छ, मान्छेले परमेश्वरको डर मान्न छोड्छ, हैन? मान्छेको हृदयमा परमेश्वरको भय भन्ने कुरा जब हुँदैन तब मान्छे लापरवाही हुन्छ। अनि त्यो परमेश्वरको डर नमान्ने, त्यो लापरवाही मान्ने मान्छेहरूमाथि चाहिँ म यस्तो दिन पनि ल्याउँछु भनेर प्रभुले नि पहिल्यैबाट भन्नुभएको थियो, हैन? यो चाहिँ तपाईँ र मैले यर्मियाको किताब 24, यशायाह किताब 24 अध्यायमा पाउँछौँ। आउनुहोस् त, यो यस्तो दिनको विषय यहाँनिर पनि वर्णन गरेको चाहिँ तपाईँ र मैले पाउँछौँ है। यशायाको किताब 24 अध्याय तपाईँले 3 पददेखि पढ्दै जानुहोस् त।
देश बिल्कुलै रित्तो हुनेछ
देश बिल्कुल रित्तो हुनेछ,
र पुरै लुटिनेछ, किनकि परमप्रभुले यो वचन भन्नुभएको हो।
पुरै लुटिनेछ भन्नुभएको हो। अनि पृथ्वीले विलाप गर्छ, ओइलिन्छ, संसार झोक्रिन्छ, ओइलिन्छ।
पृथ्वीले विलाप गर्छ र ओइलिन्छ, संसार झोक्रिन्छ र ओइलिन्छ, पृथ्वीका घमण्डी मानिसहरू झोक्रिन्छन्।
त्यहाँ चाहिँ घमण्डी लेखेको छ है, मेरो बाइबलमा चाहिँ महान मान्छेहरू भनेको छ। त्यो चाहिँ उच्च चाहिँ हो, उच्च मान्छेहरू भनेको, उच्च भनेको कसलाई भन्छ? जो बुद्धिमानहरू, जो धनवानहरू, जो बलवानहरू, त्यो उच्च मान्छेहरू पनि के हुन्छ अरे है, झोक्रिनुपर्छ त्यहाँनिर। आज संसारको साइन्टिस्टहरू झोक्रिरहेको छ त दबाई निकाल्न नसकेर। सानो एउटा सानो है त्यो माइक्रोस्कोपले हेर्नुपर्छ यो कोरोनाको एउटा सानो भाइरसलाई देख्नु पर्यो भने, यो आँखाले पनि देख्दैन। माइक्रोस्कोप लाएर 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 यत्रो बडाको भाइरसले संसारलाई थुरथुर बनाएको छ, हैन? आज संसारका साइन्टिस्टहरू झोक्रिरहेको छ, हाय हामीले किन यसको दबाई निकाल्न सकेनौँ। डक्टरहरू झोक्रिरहेको छ, हाय हामीले किन निको पार्न सकेनौँ। मरिरहेको छ डक्टरहरू। संसारका धनी धनी मान्छेहरू झोक्रिरहेको छ, अब के होला? अनि डरले बन्द कमरामा बसेर लुकिरहेको छ। हेर्नुहोस् त, के परमेश्वरले आफ्नो वचन पुरा गर्नु भएन र है? यो चाहिँ किन त्यस्तो गरियो भन्दाखेरि पढ्दै जानुहोस् त,
अनि पृथ्वी आफ्ना बासिन्दाहरूको कारणले अशुद्ध भएको छ,
पृथ्वी आफ्नै बासिन्दाहरूको कारण अशुद्ध भएको छ,
किनकि तिनीहरूले व्यवस्था उल्लङ्घन गरेका छन्, विधि बदली गरेका छन् र अनन्त बाचा तोडेका छन्।
व्यवस्था उल्लङ्घन गरे, विधिहरू बदले। याद गर्नुहोस् है, यो संसारमा किन यस्तो दिन आयो भन्दाखेरि नि, किन संसारका उच्च मान्छेहरू झोक्रिनु पर्यो, किन संसार शून्य भयो? आज हेर्नुहोस् त, संसार शून्य भएको चाहिँ छैन। आज यदि यो रोग नभएको भए आज प्रत्येक घरमा बाजा बजेर हामीलाई बसिसक्नुहुन्थ्यो है? आमामा बजार जाउँ, बजारमै त्यहाँ पनि देउसे भैले भन्छ, हल्ला कस्तो हल्ला हुन्थ्यो संसार। तर आज शून्य भएको चाहिँ छैन संसार। भन्नुहोस् त, संसारमा मङ्सिरमा त नि हाम्रो माथि त्यो कन्याममा त टेक्ने ठाउँ हुँदैन, बाप्रे बाजा बजेर वाक्कै लाग्दो। तर आज संसार शून्य भएछ। यो ध्वनि पोल्युसन नि यस्तो मजाले अहिले छपक्कै भएको छ क्या संसारमा। आज गान बजानहरू छैनन्, सुनसान। प्रभुले किन यस्तो पारे संसारलाई? किनभने मान्छेले परमप्रभुको व्यवस्थालाई उल्लङ्घन गरे, उहाँको विधिहरू बदले। परमेश्वरले जो विधि मान्छेलाई राखेको थियो नि, संसारमा मान्छे यति बाठो भयो क्या, परमेश्वरले जो ठहराएको नियमहरू आज चेन्ज गर्यो। जस्तै त्यसमध्ये एउटा सबैभन्दा डरलाग्दो मान्छेले परमेश्वरको विधिलाई के बदले भन्दाखेरि नि, समलिङ्गीहरूको विवाह भनेको चाहिँ आज युरोपतिर, हाम्रो नेपालमा पनि त्यसले आज अधिकार पाइरहेको छ। मान्छे बुद्धि यति साह्रो हामी बुद्धिमान भयौँ भनेर उनीहरूले आफ्नो बुद्धिमानको परिचय दिँदै गर्दा मान्छे चुकेर गयो। उनीहरूले केटी केटी बिहा गर्नुहुन्छ। त्यो चाहिँ अननेचुरल कुराहरू, अप्राकृतिक चिज हो त्यो। केटी केटी बिहा हुनु गर्ने, केटा केटा बिहा गर्ने है, केटी केटी बिहा गरेर बस्नु पाउने, केटा केटा बसेर समलिङ्गीहरू आज बिहा गर्ने नियमहरू युरोपले बनाए। उनीहरूले आफैलाई बुद्धिमानको है त्यो बिल्ला उनीहरूले लिन चाहे। हामी यति साह्रो बुद्धिमान मान्छे, हामी यति साह्रो अधिकार सम्पन्न मान्छे, हामी त केटा केटा पनि बस्न सक्छौँ, केटी केटी पनि बस्न सक्छौँ भने, बुझ्नुभयो? तर त्यो परमेश्वरको विधिको विपरीत अननेचुरल कुरा हो, त्यो अप्राकृतिक चिजहरू हो त्यो है। परमेश्वरले त ठहराएको त केटा र केटी हो, पति र पत्नी हुनुपर्छ। तर अहिले त केटाकेटी, नेपालमा पनि बिर्तामोडमा मैले एउटा त्यहाँनिर अन्तर्वार्ता हेरिरहेको थिएँ, दुईजना केटाले बिहे गरेको छ, केटाले दुईजनाले घरमा लिएको छ बिर्तामोडमा।
यो टाढोको कुरा होइन, मैले युरोपको कुरा गर्दैछैन है। म त छक्कै परे, तिन्दङ परे, बिहे गरेर ल्याएको त नि त्यो केटाको बहिनीलाई सोधेको, अनि तिमी के भन्छौ तिम्रो घरमा ल्याएको दाजुले ल्याएकोलाई दाजु भन्छौ? होइन, भाउजू भन्छु भन्छ। ल, केटालाई भाउजू भन्छ। मतलब यो संसारमा यति अस्वाभाविक कुराहरू भयो। त्यसैले परमेश्वरले भन्नुभएको थियो, हेर जब संसारमा यस्ता अस्वाभाविक कुराहरू हुन्छ नि, म यस्तो दिन ल्याउनेछु संसारमा भनेको छ होइन। परमेश्वरले न्याय गर्नुहुन्छ नि मान्छेलाई होइन। अब पढ्दै जाउँ त, त्यहाँनिर तल लेखेको छ, हेर्नुहोस् है, यो घटना ठ्याक्कै पुरा भइरहेको छ अहिले, पढ्नुहोस्।
यसै कारण श्रापले पृथ्वीलाई निलेको छ
यसै कारण श्रापले पृथ्वीलाई निलेको छ,
अनि त्यसमा बस्नेहरू उजाड भएका छन्।
त्यसमा बस्नेहरू उजाड भएको छ।
यसै कारण पृथ्वीका बासिन्दाहरू जलाइएका छन्
यसै कारण पृथ्वीका बासिन्दाहरू जलाइएको छ।
र थोरै मानिस बचेका छन्।
मान्छेको हृदय डढेको छ, हृदय मान्छेको मनमा चैन छैन, आनन्द छैन। क्या जलाइनु भनेको नि हृदय मान्छेको जलेको छ हो, भत भत हृदय पोलिरहेको छ मान्छेको क्या। अनि
र थोरै मानिस बचेका छन्।
त्यसपछि पढ्दै जाउँ तल,
नयाँ दाखमतले विलाप गर्छ,
नयाँ दाखमतले विलाप गर्छ, झोक्रिन्छ,
दाखको बोट झोक्रिन्छ, सबै आनन्दित हृदय भएकाहरूले सुस्केर हाल्छन्।
सुस्केर हाल्छन्,
खैजडीको खुसियाली बन्द हुनेछ,
खैजडीको खुसियाली बन्द हुन्छ।
मोज मस्ती गर्नेहरूको हो हल्ला समाप्त हुनेछ,
वनभात खाने, पिकनिक खाने छ्यापचुप भयो अहिले है, छैन, समाप्त हुनेछ नि।
वीणाको आनन्द बन्द हुनेछ, गीतको साथमा तिनीहरूले दाखमत पिउने छैनन्,
बिनाको आनन्द बन्द हुन्छ। गीत सुन्दै है भट्टीमा खाने दिन पनि अहिले छैन। अनि
मदिरा पिउनेहरूलाई त्यो तितो लाग्नेछ।
मदिरा पिउने पनि त्यो तितो अनुभव गर्दैछ।
उजाड सहर नष्ट भ्रष्ट भएको छ,
आज हेर्नुहोस् त, सहरहरू कति डरलाग्दो भ्रष्ट नष्ट भइरहेको छ। आज काठमाडौँ हटस्पोट भन्छ त्यहाँनिर कोरोनाको, त्यहाँ जानै डरमर्दो। जति पनि ठुल्ठुलो सहरहरू छ त्यो सहरमा चाहिँ बेसी यसको सङ्क्रमण छ, बरु गाउँ बस्तीमा त्यति छैन। यसकारण यहाँ ठुल्ठुलो सहरहरू उजाड भ्रष्ट हुनेछ नि।
कोही भित्र पस्न नसक्ने गरी हरेक घर बन्द छ।
यसकारण आज हेर्नुहोस् त, मान्छेलाई नि आज पाहुना नआउने, हाम्रो नेपाल सरकारले के भने यसपालि दसैँ चाहिँ पाहुना नबोलाउनु पनि नजानु पनि भनेको भनेन होइन। आज मान्छेलाई पाहुना आउनु काठमाडौँबाट आउँछु है भन्यो भने तपाईँ र म नै होइन, अहिले त नआउनु है भन्छौँ हामी। किन? आज त्यो रोग आउँछ भनेर। मान्छेको घर बन्द भएको छ कि छैन त? पाहुनाको लागि घर बन्द भयो। सहरहरू निषेधाज्ञा भएको छ, आज सहरमा पस्न पाइँदैन। अब यो छठ पछाडि फेरि काठमाडौँमा कडा लकडाउन गर्ने भन्दैछ, पस्नु नदिने भन्छ। हेर्नुहोस् त, सहरहरू बन्द हुन्छ। के यस्तो दिन हामीले कति बाइबल पढ्यो आउँछ होला भन्ने हामीले पनि सोचेको थियौँ र होइन? हामीले देख्दैन होला जस्तो लाग्थ्यो नि हामीलाई। बाइबलको परमेश्वरको वचन चाहिँ नि एक एक पुरा हुन्छ, आकाश पृथ्वी टलेर जान्छ तर उहाँको वचन बिन्दु पनि टल्दैन। यसकारण आज हेर्नुहोस् त, सहरहरूको ढोका बन्द, निषेधाज्ञा। हामीलाई है कति महिना त नि त्यो थुनेर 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 बस्दा यस्तो साह्रो आज के भन्नु त्यो अब बुटबुट भयो। पछिबाट अनलाइन सेवा सुरु भएपछि अलिक राहत भयो, प्रभुका लोकहरूसँग सेवा गर्नु पाउन थालियो त्यसपछि चाहिँ। नत्र भने केही महिना त बहुत पट्यार लाग्दो भयो हामीलाई पनि होइन। बाँधिएर बस्नु, घरबाट बाहिर ननिस्किनु, सबैजनालाई घर घरमा थुनिएको, सबको घर घरको ढोकाहरू बन्द भयो। यस कारण के परमेश्वरले यो कुरा है पृथ्वीको न्याय गरेको होइन र? परमेश्वरले न्याय गर्नुभएको नि। यसकारण मान्छेहरू है गीत सुन्दै मदिरा पिउने ठाउँ भनेको चाहिँ त्यो चाहिँ डिस्कोहरू है, रेस्टुरेन्ट है, डान्स बारहरू, क्लबहरू सबै बन्द। यसकारण अमेरिकामा हाम्रो डिस्को खोलिनुपर्छ भनेर आन्दोलनै गर्दाखेरि त्यहाँ कति मान्छे मरे। आज ठुल्ठुला सहरहरूको डिस्को हलहरू बन्द छ, डान्स बारहरू बन्द छ है, गाउँदै मात्ने ठाउँहरू सबै बन्द, सिनेमा हलहरू बन्द छ। आज हेर्नुहोस् त कस्तो यो आज है अत्यास लाग्दो दिन हामीले कल्पना गरेका थिएनौँ, बाइबलमा लेखेको थियो, हेर यस्तो दिन आउँछ पृथ्वीमा। यसकारण अब पनि तपाईँ र म प्रभुका छोराछोरीहरूले परमेश्वरको वचनमाथि अझै पनि हामीले चाहिँ अटेरी गर्नु चाहिँ हामी महामूर्ख हुनु, महामूर्ख हुनु। यति साह्रो परमेश्वरको वचनले हामीलाई सफा सफासँग आज यहाँनिर बताएको छ कि आज हरेकको घरहरू अब यहाँनिर बन्द भएको छ, सहरहरू है आज के भएको छ, आज ढोका बन्द भएको छ। यसकारण परमेश्वरले नि त्यो दिनहरूमा पनि न्याय गरेको थियो र परमेश्वरले भविष्यमा पनि न्याय गर्नुहुन्छ। यसकारण अब हामीले जो हेर्दै गरेको जो न्यायको आज हाम्रो है अध्याय छ, प्रकाशित वाक्य 14 अध्याय, परमेश्वरको इच्छा चाहिँ तपाईँ र मलाई यो न्यायमा चाहिँ हामी परमेश्वरले गएको चाहना गर्नुहुन्न। अहिले वर्तमान समयको छिटपुट न्यायहरू यो चाहिँ, तर भविष्यमा जो न्याय संसारले भोग्नुपर्छ नि, बाफरे, त्यो न्याय यति भयानक छ। परमेश्वरले अहिले पनि यो पृथ्वीको दुष्टतालाई यतिमा मात्रै प्रभुको रिस शान्त हुँदैन, किनभने मान्छे अझै पनि के छ, अब यत्रो भएपछि त मान्छे त रुई रुई कराई कराई प्रस्ताव गर्नुपर्ने हो नि। जस्तो इटलीका सबैभन्दा बेसी है आज सुरुमा डरलाग्दो आज परिस्थिति चाहिँ इटलीको भएको थियो। इटलीका जनताहरू सडकमा, त्यहाँका प्रधानमन्त्रीधरि सडकमा गुवा गुवा रोएको छ है, प्रभु ओ लर्ड सेभ मी भन्दै त्यहाँनिर उनीहरू एकदम त्यो सहर सडक उनीहरू चाहिँ आज प्रधानमन्त्री जस्तो डाँको छोड्दै रोएको छ। किन त्यस्तो भयो होला त्यहाँनिर भन्दाखेरि नि, यो संसारमा सबैभन्दा बेसी क्रिस्चियनहरूलाई अन्याय र अत्याचार चाहिँ त्यही देशमा भएको थियो। सिंहका खोरहरूमा होइन, त्यहाँनिर ती समयहरूमा आज उनीहरूलाई लगाइएका थिए। अनि त्यहाँनिर आज यस्तो डरलाग्दो मान्छे छ जसले आफैलाई परमेश्वरको जग्गामा राख्छ। अनि त्यो मान्छेको पनि मैले उसको स्पिच सुने कि बाफ्रे, त्यसले के भन्दैछ, त्यो जब सारा देशको जनता रोइरहेको छ save me Lord, save me Lord भन्दै, तर त्यो मान्छेले चाहिँ के स्पिच दिइरहेको थियो भनेदेखि नि, मलाई पुज्नु, मलाई पुकार्नु भनेर त्यो मान्छेले चाहिँ नि पोपले चाहिँ भनिरहेको थियो। कस्तो डरलाग्दो, म परमेश्वर हुँ, म हटाउँछु विपत्ति भनेर उसले स्पिच दिइरहेको थियो। कस्तो डरलाग्दो डरलाग्दो संसार है। आज मान्छेहरू परमेश्वरको लोकहरू चाहिँ नम्र भएर प्रभुमा आउनुको साटोमा त नि त्यहाँ यस्तो डरलाग्दो विरोधको कामहरू भयो। यसैले परमेश्वरले यो है आज न्याय संसारमा गर्दै हुनुहुन्छ है। अझै भयानक भयानक प्रभुले न्यायहरू राखेको छ संसारमा। तर तपाईँ र मलाई परमेश्वरको इच्छा छ अब संसारमा आउने त्यो डरलाग्दो न्यायको सामुन्ने चाहिँ तपाईँहरूमा नपर्नु। र त्यो न्यायको घडी चाहिँ आएको छ अब है। अनि परमेश्वरले त्यो न्याय चाहिँ नि पत्रसको किताबमा के भनेको छ, प्रभुले न्याय चाहिँ कहाँबाट सुरु गर्नुहुन्छ? प्रभुको घरबाट भनेको छ। पढ्नुहोस् त त्यो पद है। प्रभुले न्याय चाहिँ नि परमेश्वरको घरबाट सुरु गर्छ भन्छ यहाँनिर है। प्रभुका लोकहरूको बिचबाट सुरु गर्छ भन्छ है। पत्रसको किताब लो पढ्नुहोस् 3:17, 4:17 होला, 4 जसले पाए पनि पढ्नुहोस्।
किनकि समय आएको छ, परमेश्वरको घरबाट न्याय सुरु हुनुपर्छ।
किनकि समय आएको छ परमेश्वरको घरबाट न्याय सुरु हुनुपर्छ। यसकारण हेर्नुहोस्, अहिलेको यो वर्तमान समयमा पनि जति क्षति आज क्रिस्चियन मुलुकहरूमा भयो नि, त्यति क्षति ड्रागन पुज्ने चाइनामा भएन। बुझ्नुभयो? चाइना एउटा कम्युनिस्ट कन्ट्री हो, त्यहाँनिर ड्रागनको पूजा उनीहरूले गर्छन् त्यहाँ भएका मान्छेहरूले है। सुरु त त्यहाँबाट भयो, तर आज सारा क्षति आज पनि हेर्नु सबैभन्दा बेसी सङ्क्रमित कहाँ छ? अमेरिकामा छ, क्रिस्चियन देश। फ्रान्समा छ, जर्मनमा छ है, बेलारुसमा छ है। आज जति पनि क्रिस्चियन मुलुकहरू छन्, आज क्रिस्चियन मुलुकहरूमा यति डरलाग्दो यस प्रकारको यो है सङ्क्रमण छ। किन? उनीहरू नामले चाहिँ कसका जनहरू हुन्? उनीहरू प्रभुका जनहरू, क्रिस्चियनहरू हुन्, क्रिस्चियनहरू हुन्। प्रभु किन तिनीहरूले गर्छ? प्रभुले किन प्रभुको घरबाट सुरु गर्नुहुन्छ? तँ त जान्दछस् नि भनेर है। हामीले घरमा दुईजना दाजु बहिनी या त दिदी बहिनीलाई घरमा छोडिराखेका थियौँ, यो काम नबिगार्नु है भनेर भन्यौँ। अब खेल्दा खेल्दै त्यो काममै बिगारिरहेछ आयो भने कुटाइ चाहिँ पहिला कसले खान्छ? दिदीले खान्छ नि त। तँलाई तँ त जान्नु पर्दैन भनेर है। पहिला सुरुमा जसले जानेको छ, जसले त्यसले खान्छ नि धुलाई पहिला। परमेश्वरले आज न्याय गर्नुहुन्छ भने नि, मैले अघि भने प्रभुले कहिले पनि अन्यायपूर्वक न्याय गर्नुहुन्न हैन। ती क्रिस्चियन भनाउँदाहरू जो जन्मजात क्रिस्चियन उनीहरू, तर ती क्रिस्चियनहरू यति छाडा भयो, यति छाडा भयो, तिनीहरूले परमेश्वरको घरमा सेवा गर्न छोडे उनीहरूले है। युरोपका चर्चहरू नि आज सेवा घर त बेचिनु पो थाल्यो। त्यहाँ त कतिलाई मस्जिदको लागि बेचेको छ, कति गिर्जाघरहरू आज हिन्दूहरूले किनेर मन्दिर बनाएको छ, किनभने चर्चमा सेवाघरमा सेवा गर्ने मान्छेहरू आउँदैन। कोही कोही बुढाबुढी आउँछन् अरे क्या, नभए आइतबारको दिन कोही समुद्रको किनारमा, कोही डिस्को बारमा है, क्लबमा गइरहेको हुन्छ, कोही पनि सेवामा आउँदैन।
त्यस्तो प्रकारको डरलाग्दो दुष्टता उनीहरूको बढ्यो। यसैले परमेश्वरले न्याय गर्नुभयो है। र परमेश्वरले न्याय चाहिँ प्रभुका घरबाट सुरु गर्नुहुन्छ, बुझ्नुभयो होइन? यसकारण आज तपाईँ र मैले यो कुरा जानेका छ, यसका न्याय हुँदा तपाईँ र मेरो हुन्छ पहिला। किन हामीले जानी जानी पनि गर्नु परमेश्वरको विरोधमा काम है। नजानेको मान्छे त एकपल्ट यहीँ नै दानियल अङ्कलले एउटा मेसेज दिएको मलाई अझै याद छ है, यो पल्लो सेवाघरमा टिङकङ अङ्कल र हाम्रो दानियल अङ्कल बिचरा दुईजनै प्रभुमा अहिले छैन, सुतिसक्नु भयो। उहाँले भन्नुहुन्थ्यो क्या, परमेश्वरको न्याय चाहिँ अर्कै हुन्छ है भाइ हो भन्थ्यो। त्यतिखेर जिम्मेवारीको सेवा थियो। के हुन्छ अरे भनेदेखि एउटा विश्वासीले त्यही पाप गर्यो, एउटा जिम्मेवारले पनि त्यही पाप गर्यो, अनि प्रभुले ल्याउँछ अरे स्वर्गदूतको अगाडि, अनि त्यो विषय यसलाई 10 कोर्रा हान भन्छ अरे। अनि झ्याम झ्याम 10 कोर्रा भेटे विश्वासीले। अब त्यही पाप गरेको छ, जिम्मेवारी पनि डढालो बनाउन थाल्छ, 10 कोर्रा भेटिन्छ भनेर होइन। तर प्रभुले भन्छ यसलाई 100 कोर्रा हान भन्छ अरे क्या। त्यतिखेर जिम्मेवारी के भनेको प्रभु मलाई चाहिँ कसरी 100, हामीले बराबर गरेको भन्दा तँ चाहिँ अगुवा हो नि त, तै अगुवा, तै बाटो अगुवा हो, त्यस कारण तैँले चाहिँ कति भेट्छस्, 10 दशांश 100 भेट्छस् भनेर उहाँले भन्थ्यो क्या है। परमेश्वरले नि, किनभने तँ त जान्दछस् नि त, यो त बिचरा नजानेर गर्दैछ। यसकारण जो जान्दछ त्यसैको विषय न्याय पनि हुन्छ, याद गर्नुहोस्। यसै कारण परमेश्वरले न्याय चाहिँ प्रभुको घरबाट सुरु गर्छ। र यहाँनिर अब यो जो न्यायको कुरा गरिएको छ, हामीले पढेको, हामीले हिजो पनि अलिकति त्यो विषयमा छुयौँ। परमेश्वरले न्याय गर्छ, उहाँको न्याय सुरु हुन्छ, तर त्यो भयानक न्याय, त्यो डरलाग्दो न्याय सुरु हुनुभन्दा अगाडि चाहिँ प्रभुले पहिला यो संसारबाट परमेश्वरको लोकहरूलाई प्रभुले उठाएर लाने चाहना गर्नुभएको छ है। प्रभु येशू ख्रीष्टको सुटुक्कैको आगमन अर्थात् त्यो ऱ्याप्चरमा पहिला प्रभुले हामीलाई उठाएर लानुहुन्छ। सामान्यतया न्यायलाई हामीले देखिरहेका छौँ, कति भोग्दै पनि छौँ, यो सामान्य न्यायहरू, यो त्यति भयानक छैन। तर परमेश्वरले जो संसारको न्याय गर्दा जो विपत्तिहरू ल्याउनेवाला छ नि, बाइबलमा वर्णन गरेका 7 विपत्तिहरू यति डरलाग्दो डरलाग्दो विपत्तिहरू छ। अब प्रकाशित वाक्यमा वर्णन गरेको छ। त्यो क्रोधको 7 कचौरा जब पृथ्वीमा खनाइन्छ नि, त्यतिखेरको कल्पना गर्दा पनि निसासिन्छ। म त एकपल्ट एउटा किताब पढेको थिएँ कि, बित्थामै किताब पढेको जस्तो भयो। त्यो किताब पनि के छ भनेदेखि तपाईँ छोडिएपछि भनेको छ क्या किताब, छोडिएपछि चाहिँ के गर्ने तपाईँ भनेको छ। अनि मैले सम्झेँ यो किताब पढ्नु हुँदैन जस्तो लाग्यो मलाई। छोडिएपछिको लागि किन मैले आज सुरक्षाको कुरा गर्नु पर्यो, म त छोडिँदै नछोडिनु पर्यो नि त, होइन? आम्मामा, त्यो छोडिसकेपछि प्रभुको आगमनमा ऱ्याप्चरमा हामी छोडिएपछि चाहिँ नि संसारमा भयानक विपत्तिका दिनहरू सुरु हुन्छन्। सबैभन्दा पहिला त हामीले हिजो हेरिहाल्यौँ, त्यो एन्टी क्राइस्टको त्यो मूर्तिको निशाना लिने, त्यो छाप लिनेहरू चाहिँ जब प्रभुको आगमन हुन्छ, जैवन विश्वासीहरूको ऱ्याप्चर हुन्छ, प्रभुले उठाएर लानुहुन्छ, प्रभुसँग उठाइन्छन्, अनि पृथ्वीमा छोडिने पनि हुन्छ विश्वासीहरू, छोडिन्छ। त्यो ऱ्याप्चरमा कतिजना विश्वासीहरू छोडिन्छन् जो लापरवाही छन्, प्रभुको वचन सुनेर पनि उनीहरूलाई मतलब गर्दैन। अनि ती छोडिने विश्वासीहरूलाई जब मण्डली उठाइन्छ, मण्डली उठाइसकेपछि चाहिँ नि त्यो विधर्मी पुरुष अथवा एन्टी क्राइस्ट चाहिँ उत्पन्न हुन्छ। यसकारण अहिले त्यसलाई रोकिएको छ भन्ने चाहिँ थेसलोनिकी किताब, दोस्रो थेसलोनिकी किताबमा आउनुहोस् त, अहिले चाहिँ त्यो रोकिएको छ, तर जब त्यो अलग हुनेछ तब त्यो चाहिँ निस्किनेछ भन्ने छ। दोस्रो थेसलोनिकी किताबमा आउनुहोस्, यहाँनिर हेर्नुहोस् है, दोस्रो थेसलोनिकी किताब 2 अध्याय, तपाईँले यहाँनिर पढ्नुहोस्, 6 पद र 7 पद पढ्नुहोस् त।
अनि अब त्यो आफ्नै समयमा प्रकट होस् भनेर
त्यो आफ्नै समयमा प्रकट होस् भनेर
त्यसलाई कसले रोकिराखेको छ
त्यसलाई कसले रोकिराखेको छ सो तिमीहरू जान्दछौ।
सो तिमीहरू जान्दछौ।
अनि अधर्मको रहस्यले
अधर्मको रहस्यले पहिलेदेखि काम गरिरहेको छ, उसले मात्र अहिले रोकिराखेको छ।
पहिलेदेखि नै काम गरिरहेको छ, उसले मात्र अहिले रोकिरहेको छ,
आफू अलग नहुन्जेल उसले रोकिराख्नेछ।
आफू अलग नहुन्जेल रोकिराखिनेछ। याद गर्नुहोस् है, त्यो विधर्मी पुरुषको कुरा गरेको छ, एन्टी क्राइस्टको कुरा गरेको छ यहाँनिर। त्यो ख्रिस्ट विरोधी चाहिँ अहिले कसले रोकिराखेको छ है? वर्तमान समयमा चाहिँ प्रभुको मण्डली पृथ्वी तलमा छ, अनि प्रभुको मण्डलीमा चाहिँ पवित्र आत्मा छ यहाँनिर।
पवित्र आत्माले भरिएको मण्डली पृथ्वीमा छ। तर जब ऱ्याप्चर हुन्छ, त्यो पवित्र आत्माले भरिएका मण्डली जब उठाइन्छ है, जब पवित्र आत्माले भरिएको मण्डली उठाइन्छ तब त्यो रोकिराख्ने चिज चाहिँ हटेर जान्छ। अनि त्यो विधर्मी पुरुष, त्यो एन्टी क्राइस्ट चाहिँ त्यसपछि के हुन्छ, निस्केर आउँछ। बुझ्नुभयो है? अनि त्यसले जब संसारमा त्यो जन्मन्छ, मण्डली ऱ्याप्चर भइसकेपछि त्यसको एउटै मात्रै उद्देश्य छ संसारमा, त्यसपछि उसको एउटै मात्रै लक्ष्य हुन्छ। जस्तो अहिले हाम्रो नेपाल सरकारको विकास एउटा उनीहरूको लक्ष्य हो, हामीले कसरी विकास गर्नुपर्छ भनेर उनीहरूले विकासको लक्ष्यहरू बनाएको हुन्छ। हाम्रो देशलाई कसरी विकास गर्ने, पर्यटन क्षेत्रबाट भएर हुन्छ कि कृषि क्षेत्रलाई बढाएर हुन्छ कि है, अब संसारमा यस्ता आयो हाम्रो देशलाई कसरी एउटा उन्नति बनाउने भन्ने एउटा सरकारको लक्ष्य, विभिन्न लक्ष्य लिएर सरकारले काम गर्छ। तर त्यो विधर्मी पुरुष जब संसारको राजा हुन्छ, एन्टी क्राइस्टले जब संसारमा राज गर्छन्, त्यसको एउटै लक्ष्य हो क्रिस्चियनहरू खोजी खोजी त्यसलाई मार्नु। उसको सारा सेनालाई त्यो काम दिन्छ, यो संसारमा तिमीहरूले खोज कहाँ कहाँ छ क्रिस्चियनहरू चाहिँ, किनभने छोडिएको क्रिस्चियन पनि त छ नि त, लापरवाही क्रिस्चियनहरू त छोडिन्छ, प्रभुको आगमन त उठाइँदैन, उनीहरू त ऱ्याप्चर हुँदैन, उनीहरू त छोडिएको हुन्छ। अब खोज तिनीहरूलाई, अनि उनीहरूले खोज्न थाल्छन् क्रिस्चियनहरूलाई र उनीहरूलाई ठिकै छ, तिमीले हिजोसम्म गर्यौ, सेवा गर्यौ, के के गर्यौ, ठिकै छ, अब तिमीले यो मेरो नम्बर है, तिमीले 666 666 को हामीले त्यहाँनिर प्रकाशित वाक्य तल 7 तल पढ्दै जानुभयो भने त्यसको मूर्ति र त्यसको निशानाको छाप नलिनेहरू भनेको छ त्यहाँनिर। त्यो 666 को नम्बर जसले लाउँदैन हैन, तब तिनीहरूमाथि चाहिँ अब जुलुम सुरु हुन्छ, अत्याचार सुरु हुन्छ है। उनीहरूको आँखा फुटाइनुपर्छ कि हात काटिनुपर्छ कि, तैँले ख्रिस्टलाई छोड्छस् कि है आँखा फुटाइ माग्छस्, के गर्ने अब, विकल्प छैन। हुन्छ मेरो आँखै फुटाइदिनुहोस्, म ख्रिस्टलाई, किनभने हामीलाई थाहा छ नि त, हामीले प्रभुलाई छोड्यौँ भने चाहिँ हामी कहाँ जान्छौँ? नरकको अनन्तकालको अग्निकुण्डमा जानुभन्दा बरु 2-4 दिन आँखा फुटाएर अन्धा भएर दुःख भएरै है बरु म मर्छु भन्ने एउटा हिम्मत होला नि है, बुझ्नु भएन? हात काटी माग्ने कि ख्रिस्टलाई छोड्ने। अब त्यो सङ्कटको दिन चाहिँ संसारमा है त्यसपछि चाहिँ सुरु हुन्छ। अहिलेको यो संसारमा आइरहेको यो सामान्य सङ्कटहरू, यसलाई ठुलो सङ्कट भनिँदैन, साधारण आज समस्याहरू। तर जब मण्डली उठाइसकिन्छ त्यसपछि आउने महासङ्कट चाहिँ संसारमा भयानक छ। याद गर्नुहोस् यो कुरा चाहिँ है। यसकारण अहिले चाहिँ त्यो विधर्मी पुरुषलाई चाहिँ रोकिरहेको छ, मण्डली छ संसारमा, पवित्र आत्माले भरिएको मण्डली छ संसारमा। जब पवित्र आत्मा भरिएको मण्डली यहाँबाट उठाइन्छ त्यसपछि त्यो विधर्मी है, त्यो पापको पुरुष संसारमा खडा हुन्छ। अनि त्यसले है संसारमा सबलाई आफ्नो कब्जा, अब त्यसले कसरी राज गर्छ भन्ने अर्को पाटो छ त्यहाँनिर, अर्को पाटो छ त्यहाँनिर। उसले संसारमा एउटै नीति है, एउटै कानुन है, सबै मान्छेको लागि एउटै कानुन उसले बनाइदिन्छ, सबले मान्नुपर्छ। र जसले आज त्यो विधर्मी पुरुषको है, अर्थात् एन्टी क्राइस्टको जसले त्यो छाप लिँदैन, निशाना लिँदैन है, अनि तिनीहरूले चाहिँ संसारमा न किनबेच गर्नु पाउँछ, न तिनीहरूको पैसा चल्यो, केही पनि त चल्दैन तिनीहरू। अनि यो संसारमा चाहिँ त्यो विधर्मी मान्छेको एउटै कोड है, एउटै साङ्केतिक नम्बर हुन्छ, त्यो चाहिँ 666 हो। अहिले हेर्नुहोस् त, हरेक चिज नम्बरले कसरी संसारमा राज गर्छ होला भन्दाखेरि तपाईँ र मैले बुझ्नुपर्छ। अहिले हाम्रो पासपोर्ट नम्बर, हाम्रो licence number, bank account number, हरेक चिज। अहिले तपाईँ र मलाई भेट्नु पऱ्यो भने हामीलाई केले भेट्छ भन्नुहोस् त छिट्टो? फोन नम्बर है, फोन, ए फल्नाको नम्बर रहेछ भनेर थाहा भइहाल्छ हामीलाई। कसरी संसारलाई नम्बरले राज। यसकारण यो अहिले जति पनि यो सबै कुरा नम्बर वाइज गरिँदैछ नि, अझ यसलाई डिजिटल गरिँदैछ। अब हाम्रो गाडीको नम्बर पनि डिजिटल नम्बर हुँदैछ, काठमाडौँमा त डिजिटल भइसक्यो, अब यता पनि डिजिटल नम्बर ल्याउँदैछ। यो सबै कुरा डिजिटल हुन्छ। एउटा नम्बर प्ल्याट्टै हालेपछि तपाईँले मेरो सबै बायोडाटा निस्किहाल्छ। यसकारण यस्तो सबैको साझा कोड नम्बर त्यतिखेर तपाईँको ब्याङ्क एकाउन्ट नम्बर कति हुन्छ? 666। तपाईँको मोबाइल नम्बर कति? 666 है। तपाईँको एटिएमको है आज त्यो कोड नम्बर कति? पिनकोड 666। तपाईँले एटिएम जानुहोस्, तपाईँको पैसा छ, 666 नदबाई है तपाईँको पैसा आएन। हरेक चिज त्यो नम्बरले चाहिँ के गरिन्छ? कन्ट्रोल गरिन्छ।
यसकारण यस्तो भयानक, यस्तो डरलाग्दो दिन, अब त्यसले त्यसरी संसारमा कब्जा गर्छ। उसले त जुलुम गर्न थाल्छ क्रिस्चियनहरूलाई। ती क्रिस्चियनहरू जो चाहिँ लापरवाही, प्रभुको वचन सुन्दा सुन्दा सुनेर पनि वास्तै नगर्ने है, एक आग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भनेर मतलबै नगर्ने विश्वासीहरू छोडिन्छ प्रियहरू। र तिनीहरूमाथि जब एन्टिक्राइस्टले अत्याचार र अन्याय गर्छ नि, अनि परमेश्वरले त्यसको न्याय गर्नुहुन्छ। त्यसले धेरै दिनसम्म त्यस प्रकारको अन्याय अत्याचार संसारमा गर्नु पाउँदैन। प्रभुले त्यसपछि मनमनको असिनाहरू सुरु गर्छ संसारमा। कति भयानक, कति डरलाग्दो, सारा समुद्र पृथ्वीको पानी नै रगत हुन्छ। के गर्नु, कलमा खाउँ पानी रगत, धारामा जाउँ पानी रगत, पानी नै छैन अब, सबै रगत छ। मतलब कल्पना गरौँ त्यो दिन कस्तो होला। मानिलिउँ तपाईँ र मैले एक दिन पानी खानु पाएन भने कस्तो हुन्छ? तपाईँको कल खोल्नुहोस् रगतै आउँछ, चापाकल पेल्नुहोस् रगतै आउँछ भनेदेखि कस्तो मतलब अत्यास लाग्दो एउटा मान्छेको अहिले सोच्दा पनि हामीलाई है एउटा मुटु नै, हाम्रो मुटुको धड्कन रोकिने त्यस्तो प्रकारको परिस्थिति चाहिँ नि परमेश्वरले त्यो न्यायको दिनमा ल्याउनुहुन्छ। यसकारण त्यो न्यायको घडी आइरहेको छ। र अब त्यो न्यायको समय आउनुभन्दा अगाडि, त्यो परमेश्वरको भयानक न्याय आउनुभन्दा अगाडि चाहिँ तपाईँ र म प्रभुका छोराछोरी चाहिँ प्रभुले पहिला यो संसारबाट उठाइलाने इच्छा गर्नुभएको छ। प्रभुको आगमन नजिक छ। प्रभु ऱ्याप्चरको लागि आउँदै हुनुहुन्छ। यो चाहिँ कथा होइन, याद गर्नुहोस् है, कथा होइन यो चाहिँ। अचानक प्रभुले भन्नुहुन्छ, हेर म चोर जस्तै आउनेछु। प्रभु चोर जस्तै आउनुहुनेछ है। अनि चोर कतिखेर आउँछ भनेर हामीलाई थाहै हुँदैन, हामीले सोचेको पनि हुँदैनौँ। चोर चाहिँ कतिखेर आउँछ, हामीले सोच्दै नसोचेको बेलामा प्रभु यसकारण बाइबलमा भनेको छ है, मत्ती 24:44 है, यसकारण तिमी तयार बस, किनभने मानिसको पुत्र नसोचेको बेलामा आउनेछ। प्रभुको आगमन चाहिँ प्रिय, अहिले तपाईँ र मैले सुनिरहेको यो कथा जस्तो लाग्छ हामीलाई, कहानी जस्तो लाग्छ, तर यो सत्य घटना हो, यो सत्य घटना हो। हेर्नुहोस्, जब यो संसारमा नि प्रभुको आगमन हुन्छ, प्रभुका लोकहरूलाई यो संसारबाट उठाइ लगिन्छ है, यो संसारमा हाहाकार हुन्छ, हाहाकार। नेपालबाट 1 लाख 2 लाख मान्छे हरायो, भारतबाट यति लाख मान्छे हरायो, अमेरिकाबाट यति लाख मान्छे हरायो, मान्छे हरायो, लुगा मात्रै छ, मान्छे छैन। कहाँ हरायो, कहाँ हरायो? सारा संसार त अचम्मित हुन्छ के भयो भयो, तर कसलाई थाहा हुन्छ कहाँ हरायो भनेर? भन्नुहोस् त, कसलाई थाहा हुन्छ? भन्नुहोस् न, कसलाई थाहा हुन्छ? क्रिस्चियन। तर त्यो क्रिस्चियन, त्यो समाचार पढेर थाहा पाउने, मलाई थाहा छ भन्ने क्रिस्चियन चाहिँ कस्तो हुन्छ? छोडिएको क्रिस्चियनहरू, पृथ्वीमा प्रभुको ऱ्याप्चरमा छोडेका क्रिस्चियनहरू। यसकारण आज यो थिम चाहिँ हामीले किन यो कुरा राख्नु खोजिरहेको छौँ भनेदेखि तपाईँ र मलाई त्यो पछाडिको न्याय, जो परमेश्वरको त्यो न्यायको दिन, परमेश्वरको त्यहाँनिर क्रोधको कुरा गरेको छ, त्यो पछि पढ्नु त, परमेश्वरले क्रोधको कुरा गरेको छ। त्यसपछि यहाँनिर प्रकाशित वाक्य 14 अध्यायमा आउनुहोस्, यहाँ हेर्नुहोस् है, 14 अध्यायको तपाईँले 10 पद पढ्नुहोस्।
त्यसैले परमेश्वरको क्रोधको मद्दबाट पिउनेछ, जुन चाहिँ उहाँको क्रोधको कचौरामा पन्यालो नपारिकन खन्याइएको छ, अनि पवित्र स्वर्गदूतहरूको सामु र थुमाको सामु त्यो आगो र गन्धकद्वारा पीडित पारिनेछ।
अनि पनेलो भनेको के हो? तपाईँहरू म बुझ्छु नि होइन, पनेलो भनेको के हो? पातुलो भनेको नि, मुई चाहिँ बाकुलो देऊ है भन्छौँ हामी होइन। पहिला पहिला जाँड खानेहरूले भन्थ्यो नि होइन, ए त्यसले जाँड पनेलो बनाएछ भन्थ्यो होइन। हामीलाई बाकुलो भनेको चाहिँ परमेश्वरको क्रोधलाई चाहिँ के पारिँदैन, त्यो चाहिँ पनेलो हुँदैन। यस्तो बाकुलो भनेको चाहिँ नि कठोर परमेश्वरको क्रोध। त्यो परमेश्वरको क्रोधले संसारलाई यस्तो डरलाग्दो प्रकारले आज हमला गर्नेछ त्यतिखेर। यसकारण सपन्या 1 अध्यायको 17 पद 18 पद पढ्नुहोस् त, परमप्रभुको त्यो क्रोधको दिनमा मान्छेलाई सुन र चाँदीले बचाउँदैन। को त्यो क्रोधको दिनमा चाहिँ टिक्न सक्छ भनेर यहाँनिर भनेको छ। सपन्या 1:18 पढ्नुहोस्।
परमप्रभुको क्रोधको दिनमा
परमप्रभुको क्रोधको दिनमा
न तिनीहरूको चाँदीले न तिनीहरूको सुनले तिनीहरूलाई छुटाउन सक्छ, तर सम्पूर्ण देश नै उहाँको जलनको आगोले भस्म हुनेछ,
न तिनीहरूको चाँदीले न तिनीहरूको सुनले छुटाउनु नै सक्छ। सम्पूर्ण देश उहाँको जलनको आगोले भस्म हुनेछ। प्रिय,
किनकि उहाँले देशका सबै बासिन्दाहरूलाई छिट्टै सर्वनाश गर्नुहुनेछ।
याद गर्नुहोस्, परमेश्वरको त्यो क्रोधबाट चाहिँ को बाँच्न सक्छ? यसकारण त्यो क्रोधको कचौरा संसारमा फ्याँकिनेछ है। किन? किनभने त्यो समय संसारमा प्रभुका छोडिएका लोकहरूमाथि पनि अत्याचार भइरहेको हुन्छ भने सुरुमा पनि परमेश्वरले आज प्रभुका लोकहरूमाथि अत्याचार गरेर संसारमा कैयौँ प्रभुका लोकहरूलाई हत्या गरिएको छ। रगतको बदला त्यो दिन प्रभुले लिनुहुन्छ। सारा संसारमा मारिएका ती भविष्यवक्ताहरूको रगतको बदला, प्रभुका लोकहरूको रगतको बदला नि परमेश्वरले त्यो क्रोधको दिनमा ल्याउनुहुन्छ। यसकारण अहिलेको समय चाहिँ एउटा अनुग्रहको समय हो। अहिले चाहिँ प्रभुले आफ्नो दयालु आँखाले संसारलाई हेरिरहेको छ, तर त्यो दिन परमेश्वरको दयाको आँखा हुँदैन। त्यो दिन चाहिँ परमेश्वरले क्रोधको आँखाले संसारलाई हेर्नेछ। परमेश्वरले सारा संसारलाई आफ्नो क्रोधको आगोले भस्म गर्नेछ प्रियहरू, हो। यसकारण त्यो परमेश्वरको भयानक क्रोधबाट को बाँच्न सक्छ, को उम्किन सक्छ? यसैले नि परमेश्वरको वचनले भन्छ हामीलाई है त्यो क्रोधमा है आज परोस् भनेर प्रभुले हामीलाई बचाएको होइन अरे है। थेसलोनिकी किताबमा आउँ, दोस्रो थेसलोनिकी भन्छ यहाँनिर हामीलाई परमेश्वरले क्रोधको निम्ति होइन है, तर आज हामीलाई है परमेश्वरले है उद्धारको निम्ति चाहिँ परमेश्वरले के गर्नुभएको, हामीलाई बचाउनु भएको भनेर यहाँनिर यो कुरा लेखेको छ। पहिलो थेसलोनिकी 5 अध्यायको 9 पद पढ्नुहोस्, यहाँनिर के भनेको छ?
किनकि परमेश्वरले हामीलाई क्रोधका निम्ति होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति पाऊ भनी ठहराउनु भएको छ।
परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन, यो कुरा याद गर्नुहोस्, त्यो क्रोधको सहभागी होस् भन्ने परमेश्वरको इच्छा होइन। परमेश्वरको इच्छा छ त्यो क्रोधको प्याला संसारमा खनाइनुभन्दा अगाडि प्रभुले हामीलाई लाने चाहना गर्नुभएको छ। तर परमेश्वरले यति धेरै इच्छा गर्दा गर्दा पनि तपाईँ र म चाहिँ नि है अटेरी अटेरी ढिट भयो भनेदेखि तपाईँ र म क्रोधको सामना गर्नुपर्ने हुन्छ प्रियहरू, याद गर्नुहोस्। यसैले मान्छेहरू परमेश्वरको वचन आज सुनेर पनि अपश्चातापी, घमण्डी, हृदयलाई कठोर बनाइराख्ने मान्छे, म बदलिँदै बदलिँदैन, के गर्छ, कसको बाउको मैले के खाएको छु भनेर जुन मान्छे आज संसारमा हिँडिरहेको छ नि, बाइबलमा त्यस्ता अपश्चातापी र कठोर हृदयकै कारणले तिम्रो लागि क्रोध थुपारिएको छ भन्छ है। रोमीको किताबमा पढ्नुहोस् त, आज त्यो मान्छे चाहिँ यो क्रोधको भागीदार हुन्छ प्रिय हो, जसले आफ्नो हृदयलाई है आज कठोर बनाइबस्छ। पश्चाताप भन्ने कुरा है आज उसको डायरीमै छैन, उसले पश्चाताप गर्नै चाहँदैन होइन। 5 पद 2 अध्यायको रोमी 5 पद पढ्नुहोस् 2 को।
तर तिम्रो कठोरता र पश्चातापी नहुने हृदय अनुसार
तर तिम्रो कठोरता र पश्चातापी नहुने हृदय अनुसार
तिमीले आफ्ना निम्ति क्रोध थुपारिरहेका छौ।
तिमीले आफ्नो निम्ति क्रोध थुपारिरहेका छौ।
क्रोध र परमेश्वरको धर्ममय न्यायको प्रकट हुने दिनका लागि।
यसका न्याय हेर्नुहोस् है, परमेश्वरको क्रोध र परमेश्वरको के न्याय? धर्ममय न्याय, परमेश्वरको न्याय हुन्छ त्यतिखेर। यसकारण परमेश्वरले त्यो क्रोध न्याय गरेर संसारमा खनाइरहेको छ त्यतिखेर। तिमी आज किन पश्चातापी भएन? यसैले गर्दा आज तपाईँ र म प्रभुको छोराछोरी चाहिँ दिनदिन पश्चातापी हुनुपर्छ। हामीले हाम्रो जीवनलाई कस्तो प्रकारले चलाइरहेका छौँ। अब हामी कठोर हुने दिन है, हाम्रो हृदयलाई चाहिँ अझै एकदमै सख्त पार्ने दिन होइन प्रिय, तर अहिले चाहिँ नम्र हुने दिन हो। प्रभु म दुर्बल छु, मलाई माफी दिनुहोस् है। परमेश्वरको छोराछोरीसँग काहीँ मेरो अनमिलाप छ है, आज मेलमिलाप गर्ने दिन हो यो है। कठोर भएर आज हामी है परमेश्वरको दृष्टिमा अझै दुष्ट बन्ने दिन होइन प्रिय यो चाहिँ। यसकारण याद गर्नुहोस्, आज परमेश्वरको त्यो धर्ममय न्याय र क्रोधको दिन चाहिँ संसारमा अब चाँडै नै आउनेवाला छ। यसकारण हामीले यसपालिको आधार वचन चाहिँ हो, हेर है, परमेश्वरको भय मानेर उहाँलाई महिमा देऊ, किनभने परमेश्वरको के को समय आइरहेको छ? न्यायको समय आइरहेको छ। अब प्रभुले संसारको न्याय गर्नेवाला छ। अनि ती उठाइएका परमेश्वरको धार्मिक लोकहरू चाहिँ खुसी मनाउनेछ, किनभने संसारको न्याय हुन्छ त्यतिखेर। परमेश्वरले बदला लिनेछ रगतको संसारलाई है, परमेश्वरले संसारलाई क्रोध खन्याउनु हुनेछ। तर आज तपाईँ र म यो वर्तमान समय परमेश्वरको मण्डली पृथ्वी तलमा छ। अहिलेसम्म प्रभुका ती भयानक क्रोधहरूको सामना मान्छेले गरिरहेको छैन। अहिले चाहिँ है एकदमै साना साना परमेश्वरको क्रोधहरू संसारमा देखिँदैछ। यो सानो सानो छिट्टाहरू मात्रै हो, तर संसारमा मान्छेले थेग्न नसक्ने, सहनै नसक्ने है आज त्यो क्रोधको सामना गर्ने है आज त्यो दिन आउँदैछ। यसै कारण आज तपाईँ र म यो समय चाहिँ के गर्ने अब है? प्रभुको त्यो न्यायको घडी आइरहेको छ।
परमेश्वरले आफ्नो क्रोध खनाउने समय आइरहेको छ। परमेश्वरको त्यो न्याय चाहिँ परमेश्वरको क्रोध हो मान्छेलाई, हैन? परमेश्वरले मान्छेलाई आफ्नो क्रोधद्वारा चाहिँ मान्छेलाई नष्ट गर्नुहुनेछ। यसकारण त्यो क्रोध परमेश्वरको खनिनुभन्दा है अगाडि आज तपाईँ र म प्रभुसँग तयारी भएर प्रभुलाई आज हामी भेट्न जानु परेको छ। प्रभु, आज हामी तपाईँलाई भेट्नको लागि आइरहेका छौँ, है। प्रभु कुनै पनि समय हेर म चोर जस्तै आउँछु भन्छ, है। प्रभुले कुनै पनि समय तपाईँ र मलाई यस पृथ्वी तलबाट लाने काम गर्नुभएको छ। परमेश्वरले यो पृथ्वीलाई, है, यो पृथ्वीलाई नि परमेश्वरले क्रोधले भस्म गर्नुहुनेछ। यसकारण यो वर्तमान आकाश र पृथ्वी उहाँको वचनद्वारा नि आगोको लागि साँचिएको भनेको छ। दोस्रो पत्रुसको किताबमा आउनुहोस्, 3 अध्याय, दोस्रो पत्रुसको 3 अध्याय। यो वर्तमान आकाश पृथ्वी चाहिँ प्रिय यो चाहिँ आज आगोद्वारा भस्म पारिनेछ भन्छ, हैन? तपाईँले पढ्नुहोस् त 3 अध्यायको 7 पद।
तर त्यही वचनद्वारा अहिलेका आकाशहरू र पृथ्वी जोगाइएका छन्, न्यायको दिन र भक्तिहीन मानिसहरूको विनाशका लागि
यहाँ हेर्नुहोस् है, न्यायको दिन र भक्तिहीन मानिसको विनाशको दिन निम्ति
आगोको निम्ति साँचिएका हुन्।
यो वर्तमान संसार, यो अहिलेको जो हामीले देखिरहेको बसिरहेको यो जो पृथ्वी छ, यो पृथ्वी पनि अहिले केही समयको लागि साँचेर राखेको छ। तर के को लागि? त्यो न्यायको दिनमा परमेश्वरको है आगोद्वारा भस्म पारिनको लागि प्रभुले राखेको छ। तर तपाईँ र मेरो लागि एउटा खुसीको खबर, खुसीको कुरा हो, प्रभुले नि यो वर्तमान आकाश र पृथ्वी आगोले नष्ट गर्नुहुनेछ, तर प्रभुले तपाईँ र मलाई चाहिँ नयाँ आकाश र नयाँ पृथ्वीमा प्रभुले आज हामीलाई स्थानान्तरण गर्ने उहाँको चाहना छ। त्यसैले प्रभुले हामी चाहिँ नयाँ आकाश र नयाँ पृथ्वीको बाटो हेरिरहेका छौँ। चाहिँ तल पढ्नुहोस् त है, यहाँनिर लेखिएको छ 3 अध्याय है, 3 अध्यायको तल 15 पद, 14, 15 पद पढ्दै जाउँ।
यसकारण प्रियहरू हो, जब तिमीहरू यो कुराहरूको बाटो हेर्दछौ
यसकारण प्रियहरू हो, जब तिमीहरू यो कुराहरूको बाटो हेर्दछौ, उहाँद्वारा मेलमिलापमा
र उहाँद्वारा मेलमिलापमा निष्कलङ्क र निर्दोष अवस्थामा
निष्कलङ्क र निर्दोष अवस्थामा
भेटाइने प्रयत्न गर।
भेटाइने प्रयत्न गर। 13 पद,
तरै पनि हामी उहाँको प्रतिज्ञा अनुसार नयाँ आकाशहरू र नयाँ पृथ्वीको बाटो हेर्दछौँ, जहाँ धार्मिकताले बास गर्छ।
प्रतिज्ञा अनुसार हेर्नुहोस् त, परमेश्वरले हाम्रो सट्टा भर्ना, अब यो चाहिँ एकदम बुझ्ने शब्द मैले प्रयोग गरेको है, हैन? हाम्रो यहाँ मामाहरूले अलिक बुढो मान्छेले सट्टा भर्ना भनेको चाहिँ कस्तो भने नि, जस्तै हाम्रो सैनिकमा पहिला महेन्द्र राजाको पालामा 1000 बिघा जग्गा बाँडे है, भूपू सैनिकहरूलाई सबले 4.5 बिघा 4.5 बिघा दरले पाए। तर बाँड्दै बाँड्दै गर्दाखेरि सकियो, पुगेन। अब त्यसको साटोमा सट्टा भर्ना चाहिँ कसैलाई पृथ्वी नगर लगेर दिए, कसैलाई यहाँ माथि कमल झोडातिर कता कता सट्टा भर्ना दिए। मतलब जुन ठाउँ उनीहरूको थियो उनीहरूले नपाएको उनीहरूले त्यसको बदली चाहिँ अर्को ठाउँमा तिनीहरूलाई दिए। यसै परमेश्वरको पनि यस्तै प्रकारको एउटा योजना छ। प्रभुको वचनले भन्छ तपाईँ र मलाई पनि यो वर्तमान आकाश र पृथ्वी प्रभुले आज हामी मान्छेको लागि दिनुभएको है, मान्छेको लागि परमेश्वरले आकाश र पृथ्वी दिनुभएको थियो। तर यो चाहिँ अधर्मको कारणले, मान्छेको अनाज्ञाकारिताको कारणले, मान्छेको दुष्टताको कारणले है यो चाहिँ आकाश र पृथ्वी चाहिँ आगोले भस्म हुनेछ। यसैले हामीलाई अब सट्टा भर्ना दिनेवाला छ। नयाँ आकाश नयाँ पृथ्वी तपाईँ र मेरो लागि अब बनाउँछ होइन प्रभुले है, उत्पत्तिभन्दा अगाडिदेखि नै त्यो तयार गरेको छ भन्छ है। मत्तीको किताबमा आउनुहोस् त, यो बडा सुन्दर कुरा छ। यसकारण है परमेश्वर हाम्रो लागि अघिबाटै एउटा नयाँ आकाश र नयाँ पृथ्वी, अर्थात् परमेश्वरले हाम्रो लागि तयार गरेको त्यो राज्यमा हामीलाई है उहाँले राज्य गराउने उहाँको ठुलो शुभेच्छा छ होइन। आउनुहोस् त यहाँनिर मत्तीको किताब 24 अध्याय, अच्छा 25 अध्यायमा चाहिँ आउनुहोस्। 25 अध्यायमा यहाँ तल कहाँ पढ्नुहोस् भने 37 पद, अच्छा 37 होइन, माथि अलिकति माथि रहेछ, 34 पद पढ्नुहोस् त।
तब राजाले आफ्नो दाहिने हातपट्टि उनीहरूलाई भन्नेछन्, मेरा पिताका धन्य जनहरू हो, आओ संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार पारिएको राज्यको अधिकारी हो।
संसारको उत्पत्तिदेखि नै त्यो राज्य हाम्रो लागि तयार गरेको छ। जब मान्छे जसै पापमा गिर्यो होइन, परमेश्वरले त्यो मान्छेको लागि केही कुरा सोच्नु भयो। किनभने बाइबलमा लेखिएको छ, परमेश्वरले हामीलाई कहिले पनि श्रापित ठाउँमा राख्न चाहनुहुन्न। जब आदमले पाप गरे तब प्रभुले के भने, आदम तैँले पाप गरिस्, तँ श्रापित भइस्, प्रभुले भन्नु भएन। तर प्रभुले के भन्नुभयो, आदम तेरो कारण के श्रापित भएको छ? भूमि, यो पृथ्वी श्रापित भयो। अब यसकारण तपाईँ र म कुन चाहिँ बाबुआमालाई हाम्रो छोराछोरी नराम्रो ठाउँमा बसोस् भन्ने इच्छा गर्छौँ, होइन? घिनलाग्दो ठाउँमा, डरलाग्दो ठाउँमा छोराछोरी बसोस् भन्ने इच्छा गर्दैन नि। राम्रो ठाउँमा, असल ठाउँमा हामी हाम्रो छोराछोरी राख्न चाहन्छौँ। यसकारण परमेश्वरले हामीले श्रापित पृथ्वीमा राख्ने होइन, प्रभुले हामीलाई उत्पत्तिदेखि नै तयार गरेको एउटा धार्मिकताको राज्य, त्यहाँनिर प्रभुले हामीलाई लाने चाहना गर्नुभएको छ। यसकारण अब त्यो नयाँ आकाश नयाँ पृथ्वीमा है हामी परमेश्वरको छोराछोरीहरू आज हामी जानको लागि हामी तयारी हुनुपर्छ। बुझ्नुभयो कि त हो? यसकारण यो संसार आज हाम्रो होइन प्रियहरू। यसकारण कलस्सी किताब 3:1-2 पदमा भन्छ है, तिमीहरू ख्रीष्टसँग बिउतेका छौ भने माथिका कुराहरू खोज, पृथ्वीका कुराहरूमा मन नलाऊ, माथिका कुरामा मन लाऊ है, जहाँ ख्रीष्ट पिताको दाहिने सिंहासनपट्टि बस्नु भएको छ। अब त हामी त नि त्यो हामीले प्रतीक्षा गरिरहेको नयाँ आकाश र नयाँ पृथ्वीमा पो अब हामी जानुपर्छ है। त्यो परमेश्वरको अनन्तकाल, 1000 वर्षको राज्य, त्यसपछि अनन्तकालको राज्यको लागि हामी तयारी हुनुपर्छ। त्यसकारण यही संसारमा तपाईँ र म आज है, यही संसारको दुनुमुनुमा आज हामी है भुलि बस्यौँ, हराइ बस्यौँ भनेदेखि हामीले त्यो माथिका कुरा चाहिँ है हाम्रो हराउन सक्छ प्रिय। यसै कारण आज तपाईँ र म प्रभुका छोराछोरीहरू, हामी चाहिँ त्यो माथिको बोलावट है, हामी चाहिँ स्वर्गीय बोलावटका भागीदारहरू, हामीलाई परमेश्वरले त्यो उच्च बोलावटमा प्रभुले बोलाउनु भएको छ। यसकारण अब हामी प्रभुका छोराछोरीहरू संसारमा अहिले वर्तमान समयमा छौँ र हामीले यो कुरा बुझ्नुपर्छ। अब यो वर्तमान आकाश पृथ्वी पनि अब न्याय गरिनेछ, यसलाई पनि आगोद्वारा आज यसको न्याय हुनेछ, यो संसारका मान्छेको न्याय हुनेछ। तर त्यो डरलाग्दो न्यायको कचौरा, क्रोधको कचौरा संसारमा खनाइनुभन्दा अगाडि, त्यो सिंहासन स्थापना भएर संसारको न्याय गरिनुभन्दा अगाडि आज तपाईँ र म प्रभुको राज्यमा जानुपर्छ। यसकारण आज हामी सङ्गति सेवा किन गर्नु, के कारणले गर्ने, यसको अर्थ के हो है? आज तपाईँ र म यहाँनिर भेला भएर यहाँनिर पार्टी बढाउने कुरा होइन यो, तर तपाईँ र मैले प्रभुको सेवा गरेर कसरी आफैले आफैलाई हामीले तयार गर्नुपर्छ। किनभने अब के को समय आइरहेको छ? न्यायको समय आइरहेको छ, होइन? कोरस गाउँ त, कोरस गाउँ भाइ, लु गाउँ। यो कोरस तपाईँले मनमा कण्ठ गर्नुहोस् है। परमेश्वरको वचनले भन्छ अब त्यो न्यायको घडी चाहिँ आइरहेको छ है। यो गीत पनि एउटा म्यासेज छ, तपाईँले राम्रोसँगले सिकेर यसलाई तपाईँले है गाउनु भयो भनेदेखि है यस एउटा यसको म्यासेज छ यहाँनिर। ल गाउनुहोस्,
परम प्रभुको भय मान, उहाँलाई नै महिमा देऊ, कारण उहाँ नै सारा सृष्टिका सृजनहार हुनुहुन्छ। किनकि न्यायको दिन अब आएको छ, प्रभुको जनहरूबाट सुरु हुनेछ। किनकि न्यायको दिन अब आएको छ, पवित्र जनहरूबाट सुरु हुनेछ। परम प्रभुको भय मान, उहाँलाई नै महिमा देऊ।
याद गर्नुहोस्, यो कोरसलाई याद गर्नुहोस्। परमप्रभुको भय मान, उहाँको डर महिमा दिनु उहाँलाई, अनि किनभने न्यायको दिन चाहिँ अब आएको छ है। अब त्यो दिन आइरहेको छ, अब नजिकै छ है। तर त्यो न्यायको दिनभन्दा अगाडि चाहिँ कसको दिन आउँछ? कसको दिन आउँछ? प्रभुको ऱ्याप्चरको दिन आउँछ। याद गर्नुहोस्, यो कुरा चाहिँ तपाईँ र मैले राम्रोसँग बुझ्नुपर्छ। परमेश्वरले संसारमा विपत्ति र सङ्कटहरू खन्याउने दिनभन्दा अगाडि पहिला प्रभु तपाईँ र मलाई लिन आउँदै हुनुहुन्छ। यसका न्यायको दिन नजिकै छ, तर त्योभन्दा अझै नजिक छ प्रभुको आगमनको दिन चाहिँ। यसकारण हामीले कस्तो प्रकारले संसारमा जीवन बिताइरहेका छौँ, विश्वासी त भयौँ, आज हामी आफ्नै सुरतालमा छौँ कि हामी प्रभुको छोराछोरी, प्रभु तपाईँ कहिले आउनुहुन्छ? हामी चाहिँ तयारी हुनुपर्छ। प्रिय, संसारमा छौँ, तर संसारमा भए पनि नि तपाईँहरू म चाहिँ प्रभुको दिनको लागि आगमनतिर हाम्रो आँखा उठाउनुपर्छ। जसले प्रभुको आगमनतिर आफ्नो आँखा उठाएको छ उसलाई हतार हुनुपर्छ, हतार, प्रभु कहिले आउनुहुन्छ कि बा, भरे आउनुहुन्छ कि बा, है हरेक चिज रेडी, एउटा जाने है, अब हामी जानुपर्छ है भनेर कसैलाई भने त्यो डेट तोक्यो भनेदेखि हामी सबै कुरा तयार गर्न थाल्छौँ, होइन? झोला, पोका पतेउरा सबै रेडी, किनभने झट्टै आउँछ, होइन? 1 बजी यहाँबाट कति बजी बस छुट्छ? अन्तिम बस 1 बजी छुट्छ। 1 बजी बस छुट्छ, समय दिएको छ, है? अब 1 बजी तपाईँ छोड्यो भने त भोलिपल्ट मात्रै जानु पर्यो। 1 बजीको बसमा जानको लागि है तपाईँले 12:30 तयार भयो भने हुन्छ, है? बिहानैदेखि आज 1 बजी जानुपर्छ, बिहानैदेखि ब्रुस त्यहाँ लाउने लुगा सबै ठिकठाक के के सबै रेडी गर्छ, किनभने म कति बजी जानुपर्छ? 1 बजी जानुपर्छ। तपाईँ 1 बजीभन्दा ढिलो पुग्नुभयो, सपोज तपाईँ 15 मिनट ढिलो पुग्नुभयो भने हरन प्याप्या बजाउँदै पर भान्साहरूको लागि बस जान्छ। तपाईँले देख्नुहुन्छ, हेर्दा हेर्दै बस पुन्जीबारी पुग्छ, हेर्दा हेर्दै महाभारत नागेर जान्छ, होइन? यसकारण एउटा गीत एकजना मान्छेले गीत आएको छ, राम्रो क्या है, छुटेको है आज गाडी, त्यो छुटेको गाडी डाँडा काटी जाँदा यात्रीलाई कस्तो लाग्छ होला भन्ने एउटा गीत थियो क्या, त्यो प्रभुको गीत हो। एउटा मान्छेलाई कुद्दा कुद्दै गाडीले छोडेर गएको, पर गाडी छोड्यो भने मन कस्तो हुन्छ त्यतिखेर? रुनु पो मन लाग्छ, त्यतिकै आँखाबाट आँसु झर्छ, कम्ती नराम्रो लाग्दैन, छोडी त गयो, कुद्दा कुद्दै छोडी गयो, यति नमिठो लाग्छ। प्रिय, प्रभुको आगमनमा छोड्यो भने एकछिन अलिकति आँखा तिर्कै आँसु झरेर एकछिन मन मात्रै दुख्ने होइन, तर अनन्तको समयसम्म पस्ताउनुपर्छ। यसकारण आज प्रभुको दिन, त्यो न्यायको दिन आउनुभन्दा अगाडि प्रभुको आगमनको दिन, प्रभु चोर जस्तै आउने दिन चाहिँ अझै नजिक छ। यसकारण हामीलाई थाहा छैन, सायद त्यो भरै हुनसक्छ, हामी हिँड्दै गर्दा आउनसक्छ है, हामी सुतिरहेको बेला आउनसक्छ है, हामी बोल्दै गरेको बेला आउनसक्छ। कुनै पनि समय प्रभुको दिन आज तपाईँ र मेरो अगाडि आउनसक्छ। दुईटा कुरा चाहिँ हामीले नसोचेको बेलामा आउँछ, एउटा हाम्रो मृत्यु, अर्को चाहिँ प्रभुको दिन। मृत्यु पनि हामीलाई थाहा छैन नि त, होइन? बोल्दै गरेको, हाँस्दै गरेको, हिँड्दै गरेको मान्छे अरे फल्ना त मरे पऱ्यो त भन्छ, सुन्छ हामी, अचम्म लाग्यो भन्छ। यस कारण तपाईँ र मलाई थाहा छैन है, तपाईँ र मेरो मृत्युको दिन पनि तपाईँ र मलाई थाहा छैन, अनि प्रभुको आगमनको दिन पनि हामीलाई थाहा छैन। अचानक हुन्छ, अचानक तपाईँ जाँदै गर्दाखेरि तपाईँको एक्सिडेन्ट भएर तपाईँको मृत्यु हुनसक्छ, तपाईँलाई हार्ट एट्याक हुनसक्छ, तपाईँको प्रेसर हाई भएर तपाईँ बित्न सक्नुहुन्छ, तपाईँ तयारी छैन भने। यस कारण हामीले आफैले आफूलाई तयार राखौँ, प्रभुको सम्मुखमा हामी नम्र हौँ, आफैले आफूलाई दीन बनाएर हाम्रो आफ्नो आफ्नो गीतलाई है तपाईँले राम्रोसँग सिक्नुहोस् है। हामीले आफ्नो आफ्नो है चाललाई जाँचौँ भनेको छ, हामीले आफ्नो आफ्नो कामलाई जाँचौँ भनेको छ त्यहाँनिर। त्यस कारण हामी जाँचौँ हाम्रो चालहरूलाई, हाम्रो कामहरूलाई जाँचौँ, हामी कस्तो चाल लिएर विश्वासी त हौँ, तर कस्तो चालले सेवा गरिरहेका छौँ, हाम्रो कामहरू कस्तो छ प्रभुको दृष्टिमा। यसकारण तपाईँ र मैले प्रभुको त्यो आगमनको दिन, त्यो न्यायको दिन आउनुभन्दा अगाडि प्रभुको आगमनको दिन सुरु हुन्छ। यसकारण त्यहाँनिर मूर्तिको छापको कुरा गरेको छ, त्यो चाहिँ छोडिएकाहरूलाई जब संसारमा छोडिन्छ, मैले भने मण्डली जबसम्म पृथ्वी तलमा छ पवित्र आत्माले भरिएको मण्डली, तब त्यो विनाशको पुत्र रोकिएको छ। जब मण्डली उठाइन्छ तब विनाशको पुत्र संसारमा प्रकट हुन्छ। तयारी गरिसकेको छ त्यो आउनको लागि। मैले भने यो नम्बर वाइज जति पनि सिस्टमहरू छ त्यो एन्टी क्राइस्टको आउने बाटो अब यो उसले सबै तयार गरिसकेको छ, अब ऊ प्रकट हुनु मात्रै बाँकी छ। सारा संसारको एकै खेपमा यस्तो प्रकारको सर्भरहरू, यस्तो प्रकारको आज कम्प्युटरले, यस्तो प्रकारको आज यो टेक्नोलोजीहरू आज संसारमा खडा गरिदिएको छ। हरेकको ह्याक हुन्छ एकैतालमा। तपाईँले पिनकोड हान्नुहुन्छ, तपाईँको एटिएमको पैसा निस्किँदैन, 666 पिनकोड हाल्ने समय आउँछ। यसै कारण त्यस्तो दिन, त्यो घडी अब एकदमै नजिक छ। हरेक चिज संसारमा स्पिड, जति टेक्निकल कुरा चाहिँ यति स्पिड भइरहेको छ अहिले, यति स्पिड भइरहेको छ। यो सबै किन यस्तो द्रुत गतिमा भइरहेको छ भन्दा नि, किनभने अब त्यो विधर्मी पुरुष एन्टी क्राइस्ट 666 आज संसारमा प्रकट हुने समय नजिक नजिक आइरहेको छ। र त्योभन्दा अगाडि तपाईँहरूमा जानुपर्छ प्रभुको घरमा।
यस कारण आज प्रभुले हामीलाई सहायता गरेका हुन् र आज हामी यो अहिले लकडाउन, विभिन्न प्रकारको निषेधाज्ञा, विभिन्न प्रकारको सङ्क्रमणको बिचमा छौँ, तर पनि यस्तो समयमा पनि तपाईँ र मैले आफूलाई चाहिँ होसियार गर्नु, होस् है अहिले अप्ठ्यारोको समयमा सेवा गर्दिनँ भनेर बस्नुभयो भने, यही समय प्रभुको आगमन भयो भने तपाईँ के हुन्छ? तपाईँ मेच खानु भएको छैन, यही समय प्रभुको आगमन भयो भने के गर्नुहुन्छ तपाईँ? यस कारण तपाईँ लापरवाही बस्ने कुरा छैन अहिले, है। आज ढुक्कै बस्ने कुरा छैन तपाईँ र म। आज प्रभुको दिनको लागि नि है, हामी चाहिँ झिङ्गा जस्तो हुनु पऱ्यो नि। तपाईँले झिङ्गालाई हेर्नुहोस् त, के गर्छ झिङ्गाले? आज तपाईँले पाखुरा सुर्केको सुर्केकै पाखुरा तपाईँ चुप लागेर बसेको देख्नुहुन्छ? खालि चुप लागेर राति मात्रै झिङ्गा बस्छ तब, यस कारण झिङ्गा राति जसरी मार्नु सक्छ त्यसलाई, तर तपाईँले दिनमा हेर्नुहोस् त्यो झिङ्गा यति एक्टिभ हुन्छ, पाखुरा सुर्काएको सुर्काएको है। यसको मतलब चाहिँ के गरेको त्यसले भन्दा नि, झिङ्गा चाहिँ एउटा यस्तो खालको एउटा त्यो के अरे चिज हो, त्यसलाई यहाँ बसेको यहाँ नाक कटुमाएर बसेको ए गरेर फुत्तै उडिहाल्छ त्यो, होइन। त्यसले उड्नको लागि चाहिँ नि, प्लेन त उड्नको लागि त स्टार्ट गर्नु पर्यो, रनिङ लिएर उड्नु पर्यो, है। तपाईँले ठुल्ठुलो चराहरूलाई पनि हेर्नुहोस्, निकै कुदेर मात्रै त्यो उड्छ, तर झिङ्गालाई कुदिबस्नु पर्दैन, स्टार्ट गरिबस्नु पर्दैन, त्यसलाई फिस चाहिँ उडिहाल्छ त्यो, होइन। तर त्यो अचानक उड्नुपर्छ, तर त्यो उसको वेट यति साह्रो कम्ती हुन्छ, अनि त्यो अचानक उड्नुपर्छ, तर उड्नको लागि उसको पखेटा चाहिँ नि अलिकति पनि धुलो लाग्नु हुँदैन। अलिकति धुलो मात्रै बिचरा त्यो पखेटामा लाग्यो भने पखेटा त अब लुइकिहाल्छ उसको, है। थाहा छैन बिचरा मकुराको जालमा मात्रै पऱ्यो भने सकियो झिङ्गा। यसैले उसको पखेटामा अलिकति पनि धुलो नआओस् भनेर उसले पुछेको पुछेकै पुछेको पुछेको गर्छ, किनभने अचानक उड्नुपर्छ। त्यसरी नै आज तपाईँ र मेरो जीवनमा पनि अलिकति पनि पाप, अलिकति पनि अधर्म, अलिकति पनि दुष्टता चाहिँ आज नआओस्, पश्चाताप गरेको गरेकै तयार हामीले आफैलाई राख्नुपर्छ कि। र प्रभुले हामीलाई सहायता गरेका हुन्। अझै अब।